ल सुरु गर्ने है त, हल्ला नगर्नुस् ल। यो थेवाइलबाट हेर्ने, यसमा माधु र छिन्सु दुईजना बिचको कुरा हुँदैछ। यसलाई हामीले छिटो सकाएर अनि फेरि ग्रामर पढ्ने के, किनभने बाँकी छैन, धेरै छैन, यसलाई चाहिँ सिधाउँ अनि फेरि ग्रामर स्टार्ट गरिहाल्छौँ हामीले। नेइल खोङ्गाङी खाया दयो भने भोलि चाहिँ एयरपोर्टमा जानुपर्छ। 회사에서 공항까지 어떻게 가요 भने यो कम्पनीबाट एयरपोर्टसम्म कसरी जाने भन्यो। यहाँनिर चाहिँ हामीले अलिकति बुझ्नुपर्ने कुरो चाहिँ के छ भने यो एस र काजी चाहिँ ठाउँमा प्रयोग गर्ने हो, समयमा हो भने बुथ र के लाग्छ, काजी लाग्छ हैन। यो समय छ, टाइम अर्डर छ भने यसमा के लाग्छ फेरि बुथ र काजी लाग्छ। ए होइन, कुरो बुझ्यो नि, जस्तो त्यस्तो भनेको होइन नि त। यो बेलादेखि त्यो बेलासम्म भन्दाखेरि त बुथ र के लाग्छ, काजी लाग्छ नि त है। अनि ठाउँमा चाहिँ यहाँदेखि त्यहाँसम्म भन्दाखेरि एस र के लाग्छ, काजी लाग्छ, त्यो चाहिँ भनेको हो क्या। अनि यो काजीको मिनिङ चाहिँ एउटा हो कि दुईटा? दुईटा छ। एउटा चाहिँ सम्म, अर्को चाहिँ पनि। यो काजीको मिनिङ चाहिँ एउटा हो कि दुईटा? दुईटा हो। एउटा चाहिँ मिनिङ सम्म भन्ने हो, अर्को चाहिँ के हो त, यो चाहिँ पनि भन्ने हो। यो ठाउँको गन्तव्य भन्यो र समयको अन्त्य भन्यो भने चाहिँ यसको मिनिङ फेरि के लाग्छ, सम्म लाग्छ है। अरू थप कुरा थपेको बेलामा यो पनि भन्नु पर्यो भने चाहिँ फेरि यसको मिनिङ के लाग्छ, पनि लाग्छ। लाम्यन काजी मगसुमिदा भने चाहिँ के त, चाउचाउ पनि खायो भने हो क्या। कुरो बुझ्यो नि, ठाउँमा र स्थानवाचक नाउँमा लाग्यो भने चाहिँ के मिनिङ लाग्छ, सम्म, सम्म भन्ने मिनिङ लाग्छ। अनि अन्य नाउनसँग लाग्यो भने यसको मिनिङ के लाग्छ, पनि लाग्छ। त्यो कुरा अलिकति थोरै ख्याल गरे पनि भयो। अत के खायो उसले सोध्यो कसरी जाने भने चाहिँ फाङपाउ सोध्यो, तरिका जाने तरिका सोधेको, फसुरो खायो भन्यो। हो, हामीले यहाँभन्दा अगाडि सुदानमा, यातायातको सुदानमा चाहिँ रो र के लाग्छ, उरो, फसुरो खायो बसमा जाने भन्यो। अथवा यसलाई चाहिँ अब यो रुल पछाडि थादा राख्ने हो भने चाहिँ के लाग्छ फेरि, रुल र उ लाग्छ, फसुरुल थायो हुन्छ। यो कुरो के को लागि पढ्यो हामीले, मिड सोल्युसन क्वेसनको लागि है। मैले भन्न खोजेको जस्तो पछाडि थादाबाट आएको छ भने फसुरो थायो हुन्छ कि फसुरुल हो, यसलाई चाहिँ फसुरुल यसरी के हुन्थ्यो भने थायो हुन्थ्यो अथवा थागो गायो जे भने पनि है। म्यप्पन फसुरुल थाया गयो भने कति नम्बरको बस चढ्नु पर्छ भने 회사 앞 버스 정류장에서 भने यो अलिकति याद गर्नुपर्छ। आप भनेको चाहिँ के हो, अगाडि हो। कहिले कहिले यप र आपमा अलिकति प्रोनाउन्सिएसनले गर्दाखेरि झुकिन्छ मान्छेहरू, त्यसलाई याद गर्ने। फसु 정류장에서 100번 버스를 타세요 भने 100 नम्बरको बस चाहिँ चढ्नुहोस् भने यसले जाने तरिका सिकाइदियो, फाङपप सिकाइदियो। 공항까지 버스로 얼마나 걸려요 भने यो एयरपोर्टसम्म बसमा चाहिँ समय कति लाग्छ। हामीले हिजो भनेको थियो नि, यो अलमानाको कुरो गरेको थिएँ नि मैले तपाईँहरूलाई होइन, अलमाना खल्यो, अलमाना मगयो होइन, अलमाना इसयो भन्ने थियो नि त है। अनि यो खल्लिँदा चाहिँ केमा लाग्ने हो, समयमा लाग्ने होइन। खल्लिँदा भनेको चाहिँ यो सिगानी खल्लिँदा समय लाग्ने एउटा, अर्को चाहिँ फबे खल्लिँदा कानुनमा चाहिँ पर्नु अथवा त्यो कानुनले पक्राउनु पनि फबे खल्लिँदा हुन्छ। अर्को चाहिँ के हुन्छ त, मुल्छे ए खल्लिँदा भनेको सामानमा के हुनु, अल्झिनु, त्यो पनि त्यसरी खल्लिँदा हुन्छ। अर्को खल्लिँदा चाहिँ फ्याङे खल्लिँदा भनेको रोग लाग्नु, हिजो हामीले लेखेको थियो नि त, हो तिनीहरू छ है। जस्तो खाङ्गी ए खल्लिँदा, त्यो खाङ्गी पनि एक किसिमको रोग हो, त्यही भएर त्यसमा चाहिँ ए फेरि ए लाग्छ। फेरि सिगानमा चाहिँ इ लाग्ने हो, सिगानी खल्लिँदा। अनि रोगमा अथवा सामानमा चाहिँ के लाग्ने हो, ए लाग्ने हो फेरि है। जस्तो छल्कुनु भने रड हो नि, कोही मान्छे रड त एउटा सामानमा पर्यो, मुल्छेमा पर्यो, अनि रडमा अल्झिनु भन्यो भने चाहिँ यसलाई चाहिँ यो छल्कुनी खल्लिँदा कि छल्कुने, छल्कुने खल्लिँदा हुन्छ क्या, त्यसो हुन्छ भनेको। हानसिगान चुम खल्यो भन्यो, 1 घन्टा जति लाग्छ भनेको। चुम भने छम्दो भनेको कुरो के हो, एउटै हो होइन। त्यो चाहिँ जति भने अब बढी हुनु हुँदैन, फेरि अलिकति कम भएर कमको कुरो चाहिँ आउँछ। फेरि बढी भयो भने चुम हुन्छ कि नम्दा हुन्छ, नम्दा हुन्छ। कुरो बुझ्यो नि। त्यो चाहिँ गर्दाखेरि हामीलाई चाहिँ एउटा त्यो क्वेसन पार्ट पाइ चार्ट अथवा बार ग्राफ भन्ने क्वेसनमा फरक पार्छ कि चुम र नम्दाको चाहिँ अर्थ फरक हो। फेरि चुम भनेको चाहिँ थोरै नपुगेको भन्ने अर्थ लाग्छ क्या, त्यो चाहिँ याद गर्नुपर्छ। र फिङखानेमा चुम छान्न पनि आएको छ, तपाईँहरूले यसलाई हाइलाइट गर्दा पनि भयो, यो चुम नै फिङखानेमा छान्न पनि आएको छ। चुम भनेको अब जति भयो नियर बाई भन्ने अर्थ लाग्नुपर्छ यसलाई चाहिँ। यसमा अब खासै त्यस्तो कुरो भएन, अब यति भएपछि हामी बुझ्छौँ।
यो मैले गराउनु पर्छ लाग्दैन, किनभने यो माथिकै थेवासँग मिलाउने हो है। यसलाई हामी अब अहिले चाहिँ समग्रमा जुन जति जहाँ जहाँ इम्पोर्टेन्ट छ ती कुराहरू मात्रै हेर्छौँ। यसको उच्चारणको नियमको कुरो यहाँ अलिकति यसले कुरा गरेको छ। अब यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ हामीलाई है। यसले चाहिँ यो द त र थ उच्चारण गर्दाखेरिको कुरो गरे हो है। अब यो डबलवाला जुन यो साङ थाउ भन्ने छ नि, त्यो चाहिँ हामीलाई त भन्ने साउन्ड आउँछ, छुट्याउनलाई गाह्रो भएन, सकिन्छ होइन। अब यसलाई थ पढ्नुपर्छ सुरुमा आउँदा, अनि अर्को यो यसलाई पनि के पढ्नुपर्छ, थ पढ्नुपर्छ। यो दुईटा आउँदाखेरि चाहिँ कसरी उच्चारण गर्ने भन्ने कुरो छ क्या, त्यसमा चाहिँ अलिकति डिफ्रेन्स छ। यसको साउन्ड अलिकति के आउँछ भने बोल्ड आउँछ, थ के हुन्छ यो थ। अब यसलाई पढ्दाखेरि के हुन्छ थ, यसरी आउनु पर्यो होइन। जस्तो थादा र था दुईटा हेरौँ हामी अहिले, यो थादा आयो र अर्को चाहिँ यो थादा आयो भने कसरी पढ्ने भन्ने कुरा हो। यसलाई चाहिँ थादा, यसलाई चाहिँ थादा, थादा यसरी आउने भयो। साउन्ड चाहिँ अलिकति सफ्ट तर थ यसरी आउने पनि भयो। यति कुरा याद गर्ने, अरू चाहिँ हामीलाई यो थाहा हुन्छ है। यसमा यही यसलाई चाहिँ कसरी पढ्नु पर्यो भने था, यसलाई ता, यसलाई था, यसरी आउनु पर्यो। यसलाई थो, यसलाई तो, तको साउन्ड त डिफ्रेन्ट भइहाल्यो, त्यसमा टेन्सन हुने कुरो भएन। अब यसलाई चाहिँ के गर्नु पर्यो, थो, के गर्नु पर्यो, थो। थोकी हुन्छ नि होइन, थोकी भनेको के हो, खरायो हुन्छ नि। अस्ति तपाईँहरू खोयाङ मेला जस्तो होइन त, त्यस्तो कुरो हो। यो थारी भनेको दुईटा मिनिङ लाग्ने भइहाल्यो होइन, खुट्टा र के छ फुल। त्यसपछि अर्को यो तोरे भनेको चाहिँ एउटै एज भएको साथीहरूलाई के हुन्छ तोरे, तो भनेको फेरि भयो क्या, त्यस अर्थमा बनाएको थियो। अनि यो थाजो के हो, यो थाजो, थाजो भनेको चाहिँ के हो, अस्ट्रिच चरा। ल यसमा त्यति नै छ, अब खासै त्यस्तो कुरो छैन। अब यो हामी अहुई दुईमा जाउँ, इदोङ फाल्यन अहुई भन्ने छ है। इदोङ भनेको के हो त, आवत जावत गर्नेवाला हो है। यसमा तपाईँहरूलाई मैले हिजो के के वर्डहरू लेखेको थिएँ यहाँभन्दा, जस्तो धेरै जसो कन्सेप्टमा के छ भने खादा, ओदा, नेरिदा, ओलागादा, नेरेगादा भन्नेहरू छ। थोछा खादा, छुलबर आदा पनि इदोङ थोङ्सा हो। थादा पनि के हो, इदोङ थोङ्सा हो। थादा भनेको के हो, चढ्नु। अनि थाल्लिदा होइन, त्यसपछि अर्को के हो, तुइदा, यिनीहरू पनि केमा पर्छ, इदोङ थोङ्सामा पर्छ भनेको थियो नि हामीले हिजो लेखेको थियो नि त, लेखेको थिएन हिजो है। यो अब खादा, ओदा, नेरिदा, ओलागादा, थानिदा त भइ नै हाल्यो। अर्को के पनि हुन्छ त भन्दाखेरि यो थादा पनि के हो, यो इदोङ थोङ्सा हो। अर्को चाहिँ के हुन्छ भने छुलबार आधा भन्ने छ नि, हो यो छुलबार आधा भने नि कस्तो हो त, यो इदोङ थोङ्सा हो। अर्को के हो त, थोछा खादा होइन, यसरी थोछा खादा भयो, तनादा पनि भयो है, यो तनादा पनि पर्छ। त्यसपछि अर्को थाल्लिदा भन्यो हामीले, थाल्लिदा भनेको के हो त, दौडाउनु भयो। यसलाई हामी अर्को शब्दमा के पनि भन्छौँ त, तुइदा। तुइदा, तुइदा भनेको के हो, दौडाउनु हो। अलि यिनीहरू चाहिँ अलिअलि हेर्न पर्यो हामीले है।
खन्न खाँदा पनि पर्छ हो।
खन्ना गादा, खन्ना गादा नि पर्यो। खन्ना गादा भनेको के हो, पार गर्ने हो है। ल अब यो थागो गादा भनेको के हो त, चढेर जाने भयो है। तर यो थागो गादा भन्ने आउँदाखेरि चाहिँ अगाडि यातायातको साधनमा सुधारमा रो र उरो प्रयोग गर्न मिल्दैन। के प्रयोग गर्नुपर्छ, रुल र उल। फसुरो थागो गादा हुँदैन, के गर्नु पर्यो, फसुरुल थागो गादा हुनु पर्यो। अब यो खादा मात्रै आयो भने चाहिँ फेरि रो र उरो नै प्रयोग गर्ने हो, फसुरो खादा गर्ने हो। तर यहाँ थादा भन्ने वर्डसँग चाहिँ रो र उरो प्रयोग नगरिकन रुल र उल। मैले भन्न खोजेको कुरो यो हामीलाई मिचुल चिन भन्ने क्वेसनमा काम लाग्न सक्छ है। यो भनेको जस्तो के फस रुल अनि के गर्नु पर्यो चाहिँ थागो गादा गर्नु पर्यो है। यसै पनि फसुरो भयो भने चाहिँ थादा राख्न मिल्दैन, के गर्न मिल्यो त, यो खादा गर्न चाहिँ मिल्यो। यस्तो चाहिँ हुन्छ के है। सानो कुरो भए पनि अलिकति हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो थागो गादा भने चढेर जाने भइहाल्यो। तपाईँहरूलाई मैले हिजो लेखिदिएको छु नि खादाको विस्तारमालहरू भनेर होइन, एउटा सुन्छा आधा भनेर लेखियो होइन, थाप्सुङ आधा भनेर लेखियो होइन र, हो तिनीहरू चाहिँ त्यो चढ्नु भन्ने अर्थ लाग्छ। त्यसपछि अर्को चाहिँ थागो ओदा भइहाल्यो, यो चाहिँ आएको भयो।
यदि अब जाँचमा चाहिँ जुन त्यो अहिले हामीले चाहिँ 21 र 22 मा लिसनिङ आयो, 23 र 24 मा चित्र आउँथ्यो नि, हो तिनीहरूमा आउन सक्छ, ख्याल गर्ने। यो अलिकति कस्तो डिफ्रेन्स छ नि, एरोले छुटाउँदा हो नि। तपाईँको बस स्टपबाट छङ्निजङबाट एरो उता गयो गयो भन्नु पर्यो, अनि यो यतातिर आयो भने के त आएन। र यसो हेर्दाखेरि त यो अगाडिको भाग हो कि पछाडिको भाग अलिक फरक जस्तो देखिन्छ नि यहाँनिर, होइन? यो चित्रले गर्दाखेरि कहिले कहिले हामीले अब हुन त यो सामान्य कुरो भइसकेको छ, बुझ्छ सबैले। अनि खरगादा भने के हो? हेर जानु, र खरौदा भने हेर। यो केबाट बनाएको भन्नुहोस् त? खत्ताबाट बनाएको। हिजो हामीले भन्यौँ नि खत्ताको मिनिङ चाहिँ कतिवटा छ? तिनवटा छ भनेर, होइन? एउटा चाहिँ जम्मा गर्नु पनि के हुन्छ? खत्ता हुन्छ। हिँड्नु त खत्ता भइ नै हाल्यो। र अर्को चाहिँ सुकाएको कपडा उठाउनु पनि के हुन्छ? खत्ता हुन्छ। त्यो मध्ये एउटा खत्ता हिँड्नु चाहिँ इरेगुलर भर्ब हो, बाँकी रहेको दुईटा जम्मा गर्नु भन्ने मिनिङ र कपडा सुकाएको कपडा उठाउनु भन्ने मिनिङ चाहिँ इरेगुलर भर्ब होइन भनेर क्लियर कुरो गरेको छ हामीले। यो खराउदा भइहाल्यो। यतापट्टि नेरिदाको कुरो आयो। नेरिदा भनेको चाहिँ धेरै हुन्छ यसको नेरिदाको कुरो। अब अहिले चाहिँ हामीले नेरिदालाई के भनेर बुझ्ने? गाडीबाट झरेछ यो मान्छे भनेर भन्ने। यसलाई चाहिँ हामी फिस्तानमाल चाहिँ हा छा हादा भन्छौँ। यो नेरिदाको अर्को फिस्तानमाल के रहेछ त? हाछा हादा हो। यसरी हाछा हादा, हाछा हादा भनेको गाडीबाट तल झऱ्यो त्यो मान्छे, है। अब फान्देमालमा चाहिँ अब यो थादा भइहाल्यो, सुङछा आधा भइहाल्यो, होइन? यो हाछा आधाको अथवा नेरिदाको फान्देमाल के हुने भयो भन्नुहोस् त? फान्देमाल चाहिँ के हुने भयो? त्यो चाहिँ एउटा चाहिँ के हुने भयो? थादा अथवा के पनि हुने भयो? सुङ छा हादा। अर्को के पनि हुने भयो? थापसुङ आधा। हिजो लेखेको छ हामीले, होइन? थापसुङ आधा भन्ने पनि हो, थापसुङ आधा पनि हो। अब नेरिदा चाहिँ फेरि यो गाडीबाट झर्नु मात्रै होइन, सामान झार्नु पनि के हुन्छ? नेरिदा हुन्छ, होइन? अनि अब मुलगनुल नेरिदा भन्यो भने चाहिँ सामान झार्नुको चाहिँ फेरि फान्देमालमा सुङछा आधा हुन्छ र हुँदैन, के हुन्छ? सित्ता। बुझै बुझेन? अलिकति उतापट्टि घुमाउँछ क्या, त्यसरी लान्छ। ओन्दोगा नेरिदा भन्यो भने तापन के अरे तल झर्ने। खाग्योगी नेरिदा भने मूल्य घट्ने, अन्ततिर नि प्रयोग हुन्छ कि नेरिदा चाहिँ, कुरो बुझ्यो कि नै है? नुनी नेरिदा भने के हो? हिउँ पर्नु भयो, धेरै छ त्यसमा है नेरिदाको कुरो, त्यसरी हामीले बुझ्नुपर्छ। अब यो फी पनि नेरिदा हुन्छ। फी नेरिदा भने के हो? पानी पर्नु, होइन? त्यो कुराहरू छ, तपाईँहरू बुझ्नुहुन्छ त्यो कुराहरू। यसलाई अब यहाँ लेख्न पर्दैन होला, हामी जहाँसम्म लाग्छ। ओन्दो नेरिदा, फी नेरिदा, नुन नेरिदा, अर्को चाहिँ खाग्योगी नेरिदा। खाग्योगी नेरिदा भनेको चाहिँ के हो? मूल्य घट्नु। यसलाई हामी अर्को शब्दमा के भन्छ? हारा खादा। के भन्छ? हारा खादा है, हारा खादा भन्छ। मूल्य बढ्नु चाहिँ फेरि के हुन्छ? अर्कै हुन्छ, इन्सान दोइदा भन्ने हुन्छ है। अर्को खारा थादा र वान सिंहादा। हेर्नुहोस् त, खारा थादा भनेको चाहिँ गाडी परिवर्तन गरेर चढ्न चाहिँ खारा थादा। वास्तवमा यो खाल्दा भन्ने एउटा भवबाट बनाएको हो। खाल्दा भनेको के हो भन्नुहोस् त? परिवर्तन गर्नु हो है। अब धार लगाउनु पनि के हुन्छ? खाल्दा हुन्छ। अर्को के पनि हुन्छ? जोत्नु पनि के हुन्छ? खाल्दा हुन्छ। खाल्दाको चाहिँ अब अर्को चाहिँ मिनिङ के पनि हुन्छ? धार लगाउनु भन्ने मिनिङ पनि छ। अर्को चाहिँ के पनि मिनिङ छ त? जोत्नु भन्ने मिनिङ पनि छ। अनि यो खारा थादा भनेको जस्तो यो मान्छे बस चढेर आएर अब छियाछलतिर चेन्ज गर्दैछ क्या यो है, ट्याक्सी चढेर गएर बस चढ्नु भनेको चाहिँ खारा थादा भयो। तर यो खारा थादा यहाँनिर खारा थादा तर अरूमा नि हामीले प्रयोग गर्न मिल्छ। खारा इत्ता भन्यो भने कपडा चेन्ज गरेर लगाउनु, खारा सिन्दा भन्यो भने जुत्ता चेन्ज गरेर लगाउनु, त्यो अन्ततिर नि जान्छ। त्यसरी बुझ्ने र अनि यो वर्डलाई याद गर्नु पर्यो हामीले है। यो वान सिंह हादा उच्चारण गर्नुहोस् त, वान सिंह हादा भनेको र खारा थादा भनेको चाहिँ विस्तार माल भयो, गाडी परिवर्तन गर्ने भयो। तर यहाँ एउटा अर्को शब्द छ के उस्तै उस्तै लाग्नेवाला, यो वान सुङ कि सोङ हो, यो वान सोङ आधा भन्ने छ। वान सोङ आधा भने चाहिँ बिदाई गर्ने, जस्तो एयरपोर्टमा चाहिँ नि त्यो आफ्नो कोही आफन्त आयो उसलाई चाहिँ अब बिदाई गरेर पठाउनु पर्यो भने चाहिँ के हुन्छ? वान सोङ आधा। एयरपोर्टमा गएर बिदाई गर्यो अथवा घरबाटै बिदाई गर्यो भने चाहिँ वान सुङ कि वान सोङ, वान सोङ है। यसलाई हामीले कसरी चाहिँ बुझ्नु पर्यो भने चाहिँ जस्तो हामीलाई थाहा छ नि फेसोङ भनेको के गर्ने? पठाउने हो। अनि फेसोङबाट सोङ लिएर आएछ भनेर याद गरे चाहिँ पठाउनु भनेपछि मान्छेलाई बिदाई गरेर के गर्ने? पठाउने। त्यो अलिकति स्पेलिङ बाट छुट्याउने तरिका के। अब कहिले कहिले हामी झुकिन सक्ने भयो नि त, सुङ वान सुङ हो कि वान सोङ हो त भनेर छुट्याउँदाखेरि चाहिँ यो सुङछा आधा भन्नेबाट चाहिँ के आयो? सुङ आयो। सुङछा आधा भन्ने थियो नि त, हो कि? भनेपछि खाल्दा भनेको परिवर्तन गर्ने भयो। अनि सुङछा आधा भनेको के हो? गाडी चढ्ने भएपछि यो सुङ आयो, सुङले चाहिँ चढ्ने भन्नेतिर आयो, सोङले चाहिँ के आयो? पठाउने भन्नेतिर आयो। त्यो ओड छ त एउटा माजुङ नागादा भनेको चाहिँ स्वागत गर्न जाने अथवा लिन जाने भयो होइन। अनि वान सोङ आधा भनेको चाहिँ के हो? विदाई गर्ने हो। तपाईँलाई त्यो मिनिङ थाहा छ कि छैन? अब यसको फान्दे मालमा चाहिँ हामीले माजुङ नागादा भनेर भन्न मिल्यो, माजुङ नागादा भन्न मिल्यो। यसमा माजुङ नागादा भनेर चाहिँ के त? लिन जाने हो होइन, पिकअप गर्न जाने भन्छौँ नि हामी, त्यसो भनेको। यसलाई चाहिँ अर्को के पनि छ त? वानेङ आधा भनिन्छ। अब कता कति जान्छ जान्छ होइन, यो मिनिङ चाहिँ त्यही भएर मिनिङहरू चाहिँ राम्रोसँग क्लियरेन्स गर्नुपर्छ। अब अर्को चाहिँ आयो यो छिनादा आयो। यो चाहिँ अलिकति छिनादा, तपाईँहरूले अहिले छिनादा भनेपछि के बुझ्नुभयो भने ठाउँ के गर्यो? पार भयो। यहाँ हेर्दाखेरि त अहिले यो छङन्युजाङ छिनादा भयो होइन र? बस पार्क अहिले के बस स्टप, बस पार्क होइन, बस स्टप चाहिँ के भयो? पार गर्यो। अहिले हामीले त्यो देखिन्छ। तर छिनादा चाहिँ सिगानी छिनादा पनि हुन्छ। सिगानी छिनादा भनेको के हो? समय पार गर्ने है। तपाईँको छप्सु गर्ने सिगान सकियो, पार भयो, कट्यो भन्दा नि कुन शब्द राख्ने हो? छिनादा। भनेपछि यो छिनादा चाहिँ केमा पनि राख्न पाइयो भने त सिगान। यो सिगानी के भन्नु पाइयो त? छिनादा। छप्सु सिगानी छिना सयो, छप्सु खिगानी छिना सयो भनेर चाहिँ त्यो दर्ता गर्ने अवधि समय के भयो? कट्यो। अर्को चाहिँ साङ ह्वाङी छिनादा भन्ने हुन्छ एउटा, त्यो तपाईँहरूलाई थाहा छैन, म अहिले यहाँ लेख्छु होइन। साङ ह्वाङ भनेको के हो त? अवस्था। साङ ह्वाङी छिनादा भन्ने हुन्छ। यो चाहिँ अलिकति थप नयाँ कुरा हो। साङ ह्वाङी छिनादा भनेको चाहिँ परिस्थिति अथवा अवस्था के हुने? कट्यो। हामी भन्छ नि ल यो यस्तो गाह्रो अप्ठ्यारो थियो, त्यो चाहिँ टर्यो भन्छ नि हामी होइन, एउटा चाहिँ ठुलै कुराहरू पार गर्यो भन्ने हुन्छ नि। अब कोही मान्छे बिरामी भएर एकदम ग्रस्त भएछ, त्यो समय उसले पार गरेर आयो भने कुन शब्द राख्न पाइयो? छिनादा है। खाङ्गीगा था छिना सयो भन्नु नि पाइयो। कुरो बुझ्यो बुझेन? खाङ्गीगा था छिना सयो, उसलाई रुगा लागेको अवस्था सबै के भयो? पार भयो। जस्तो हामीले चाहिँ हाम्रो दिमागमा के थियो भने रोगहरू लागेर निको हुनु चाहिँ हामीले नाता के भन्थ्यौँ? नाता। तर त्यसको ठाउँमा नाता छैन भने कुन शब्द राख्न पाइने भयो? छिनादा है। यो चाहिँ त्यसरी पनि राख्न पाइयो। यो खाङ्गी, खाङ्गीगा था छिनाता भन्यो भने रोग लागेको अवस्था सबै के भयो? पार गर्यो। यो चाहिँ अलिकति नयाँ कुरा छ। यदि क्वेसन त्यसरी बनायो भने चाहिँ हामीले त्यसलाई त्यसरी पनि हेर्न सकियो। खत्ताको कुरो हिजो हामीले गरेको होइन, यो हिँड्नु चाहिँ इरेगुलर भब हो। यसको लगत्तै यदि भवेल जोडिन पुग्यो भने भवेल पनि कहिले आउँछ? अ अनि के त आ र उ पर्न आयो भने द हटेर दको ठाउँमा के आउँछ? र आउँछ। इरेगुलर भबको नियम लागु हुन्छ। तर कपडा उठाउने, सुकाएको कपडा उठाउने र केही चिज जम्मा गर्ने भन्ने मिनिङ लागिरहेको छ भनेपछि द हट्नेवाला छ र छैन। अलिकति हामी त्यति कुरा चाहिँ ख्याल गर्नुपर्छ है। यो मान्छे हिँडिरहेको खत्तामा पर्यो। अनि छुलगुन सिगान भनेको के हो त? काममा जाने समय है, यो छुलगुन सिगान। र अर्को थोइगुन सिगान भने कामबाट छुट्टी हुने समय भयो है। यो थोइगुन र त्यो भइहाल्यो छुलगुनको कुरो। यसलाई चाहिँ हामीले फान्देमाल पनि भन्न मिलिहाल्यो, त्यो कुरो बुझ्यो नि होइन। छुलगुनको फान्देमाल के हुने भयो? थोइगुन भयो। यसलाई चाहिँ हामीले फान्देतिर राख्न मिल्यो यसरी है। र अर्को चाहिँ यहाँ के छ भने छुलथोइगुन सिगान दियो, काममा जाने समय र के त छुटिने समय, यसरी दुईटा आमुने सामने देखाएको छ। र अनि यो छुलथोइगुन सिगान भनेको काममा जाने र आउने समय पनि यो बेलामा चाहिँ धेरै जसो छागा माखिँदा भनेको के हो? गाडी के हुन्छ? जाम हुन्छ। यसलाई चाहिँ हामी ख्योथोङ साङवाङ भन्न पाइयो, पाइयो कि पाइएन? पाइयो होइन। कोरियामा भएको यातायातको के हो यो अवस्था हो है। त्यसलाई अहिले थोरै म ब्रिफिङ गर्छु यतापट्टिको कुरो पढाइसकेपछि। यहाँ अहिले छागा माखिँदा भनेको के हो? गाडी के भयो? जाम भयो। यो माखिँदा चाहिँ माक्ताबाट बनाएको हो। माक्ता भन्ने भव छ, त्यसमा हिरा भन्ने चाहिँ एउटा यो चाहिँ प्यासिभ फर्म छ। यो माक्ता भन्ने चाहिँ जाम हुनु भयो अथवा रोक्नु भयो, यसलाई हामी एमागादा भन्छौँ। यसैमा चाहिँ एउटा प्यासिभ फर्म बनाउनलाई के गरेको? हिरा लगाएर माखिदा बनायो। मैले जाम गरेको होइन, आफै भएको हो नि त। त्यो गाडी पनि जाम मैले गरेको हो कि आफै भएको?
आफै स्वतः हुन आएको कारणमा चाहिँ त्यसमा चाहिँ प्यासिभ फर्मेट प्रयोग गर्ने हो, माखिदा भयो। अनि यो छागा माखिदा भए जस्तै छागा के पनि हुन्छ भन्नुहोस् त? मिल्लिदा। छागा के पनि हुन्छ? हो। बरु खिरी चाहिँ के हुन्छ भन्नुहोस् त? हो, खिरी चाहिँ माखिदा पनि हुन्छ है, छागा चाहिँ माखिदा हुन्छ होइन। यो छागा चाहिँ मिलिदा र छागा के हुन्छ? माखिदा दुइटै हुन्छ, त्यस्तो हुन्छ। त्यो भनेको चाहिँ कसरी थाहा पाउने भने के भन्न मिल्यो? यसलाई के पनि भन्न मिल्यो? फोक्सा फादा। फोक्सा फादा भने के हो? भिडभाड हुने। अब मैले अहिले तपाईँलाई के सिकाएँ भने यहाँलाई क्लियर गर्नलाई यो छागा माखिदा भन्नु र छागा मिलिदा भन्नु कुरो के हो? एउटै हो। छागा माखिदा र छागा मिलिदा दुइटै हुने, तर छागा माखिदा भए जस्तै फेरि खिरी के हुन्छ? माखिदा हुन्छ। खिरी मिल्लिदा भन्न चाहिँ पाइँदैन भन्ने कुरा हो क्या। खिरी मिलिदा हुने कि नहुने? नहुने, त्यति कुरा हो। र अर्को कुरो यसमा के छ त भन्दाखेरि नि यो गाडी जाम हुने कुरामा चाहिँ धेरै जसो आइरहन्छ। सुल्तोइगुरु सिकानमा चाहिँ छागा माखिँदा। अब यसमा चाहिँ कसरी आउने भयो भने यो मुवसे ध्यान खुरिन्जी भन्ने आयो भने चाहिँ के को बारेमा कुरा गरे हो भन्ने आयो भने यो हाङ्गुगेस ख्योथोङी आजु फेल्नी हाम्निदा होइन। कोरियामा यातायात एकदमै के छ? सहज छ है। वनन गोसे स्विपके खालसे सुविधा, चाहेको ठाउँमा सजिलै जान सकिन्छ। खुरन्दे तर त अब अहिले त राम्रो कुरा गर्दै थियो, खुरन्दे राखेपछि कस्तो कुरा आउँछ? नराम्रो कुरा आउँछ। छुल्दैको सिकानेनु छागा मानी माखेम्निदा आउँछ। छुट्टी कुरा जानेर आउने, काममा जानेर आउने समयमा चाहिँ गाडी धेरै के हुन्छ? जाम हुन्छ भनेर आइसकेपछि मुवा चाहिँ ध्यान खुरिन्छ यो चाहिँ ख्योथोङ साङवाङ यातायातको के हो यो अवस्था, त्यसरी आउँछ जाँचमा है। अनि माखिदा चाहिँ फेरि गाडी जाम हुनु मात्रै होइन, माखिदा भनेको जस्तो मान्छे भिडभाड भएर बाटो जाम भयो भने के हुन्छ? माखिदा हुन्छ। अर्को खोगा माखिदा, कसै कसैको रुगा लागेर नाक के हुन्छ? बन्द हुन्छ, त्यसलाई हामीले खोगा माखिदा भन्न पाउँछौँ। अर्को चाहिँ पाइपमा केही चिज अड्क्यो जाम भयो भने किन हो त? माखिदा नै हो क्या। कुरो बुझ्यो बुझेन? त्यो माखिदा चाहिँ गाडी जाम हुनु मात्रै लागु हुने हो र होइन रहेछ नि, त्यो कुरा अलिकति बुझ्ने है। अब यतापट्टि हामीलाई यो खाकाप्ताको कुरो आयो। खाकाप्ता भनेको नजिक हुनु हो। यसलाई चाहिँ अलिकति मोडिफाई गरेर यसलाई चाहिँ यो खाकाई पनि बनाउँछ के। खाकाई भनेको के हो? नजिक भयो है। र खाकाप्ता चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ भने एउटा चाहिँ ठाउँ नजिक छ भन्नेमा प्रयोग हुन्छ, तर हामीले बुझे त्यही नै हो होइन र? ठाउँ नजिकै छ भन्दाखेरि खाकाप्ता हुन्छ भन्ने कुरो थाहा छ हामीलाई। खाक्का भयो, फेरि यो कस्तो भयो? यो इरेगुलर भयो, यस सिकन्तमा बसो कि छैन? छ। अब यसको लगत्तै हामीले ग्रामर जोड्ने क्रममा अ आ उ तिनवटा पढ्न आयो भने ब हटेर बको ठाउँमा के आउँछ? उ आउँछ होइन। अनि खाकाप्ता चाहिँ कहाँ पनि प्रयोग हुन्छ भने ख्वाङ्गे, ख्वाङ्गे भनेको सम्बन्ध। यी थुसारामे साइगा खाका भयो, यो दुईजनाको सम्बन्ध अलिक के छ? नजिक छ। हामीले चाहिँ के छ भने खाकाप्ता भनेको नजिक भनेको ठाउँ नजिक भन्ने कन्सेप्ट मात्रै छ, तर मानिसहरूको रिलेसन नजिक भन्दा नि के प्रयोग गरिन्छ? खाकाप्ता प्रयोग गरिन्छ है। ख्वाङ्गेगा खाकाप्ता हुन्छ। कुरो बुझ्नुभयो हो? यो चाहिँ अब क्वेसन बनाउँदाखेरि त्यसरी आयो भने क्या, ख्वाङ्गे भनेको के त? सम्बन्ध होइन, ख्वाङ्गेगा खाकाप्ता भन्ने हुन्छ। यो सम्बन्ध नजिक हुनु, यसको मिनिङ चाहिँ तपाईँहरूले त्यहाँ नेपालीमा लेखे पनि हुन्छ, सम्बन्ध नजिक हुनु। यो भयो। अर्को चाहिँ के पनि हुन्छ भने नाल्चा हो, नाल्चागा खाकाप्ता भन्नुहुन्छ के। ल हेर्नुहोस् त, जस्तो सुनिल सी सिएम नाल्चागा खाका भयो होइन, सुनिलजीको चाहिँ परीक्षाको मिति के छ? नजिक छ। भनेपछि मिति नजिकै आयो भन्ने अर्थमा के प्रयोग गर्न पाइयो? खाकाप्ता प्रयोग गर्नु। यो तिनवटा चाहिँ खाकाप्तामा हुन्छ। हामी थोरै अलिकति याद गर्ने यसलाई है। अर्को नुत्ता, यतापट्टि मल्दा आयो। मल्दा भने चाहिँ टाढा। यो पनि इरेगुलर भव हो र हो नि। यष्टिको अन्तमा ल आयो आएन? आयो। यसको लगत्तै यदि न ब स पर्न आयो भने त ल के हुन्छ? हट्छ। त्यो कुरा थोरै ख्याल गर्नु पऱ्यो नि त। हामी त क्वेसन प्याटर्नबाट जानु पऱ्यो। क्वेसन कस्तो किसिमको क्वेसन आउँछ भन्दा त्यही अनुसारको चाहिँ त्यसरी जानु पऱ्यो। नुत्ता भनेको के हुनु? ढिला हुनु भयो। समयमा ढिला हुनु के हुन्छ? नुत्ता हुन्छ। नुत्तालाई फिसनमा हामी के हुन्छ?
नुरिदा। के भन्नु पायो? नुरिदा है। र अरू यसलाई के पनि भन्नु पायो? छिगा खादा। फिस्तान मालमा चाहिँ के पनि राख्नु पायो? छिगा खादा। मैले पहिला लेख्थेँ है, थियो है तपाईँहरूलाई। यसलाई फिस्तान मालमा चाहिँ छिगा खाता पनि भन्नु पायो। वास्तवमा अब जस्तो हामीले छिगा खाता भनेको चाहिँ तोकिएको समयभन्दा ढिला जानुलाई के भन्छ? छिगा खाता। त्यो वास्तवमा नुत्ता भएको हो क्या है, ढिला भएको हो। मियानादा भनेको माफ माग्ने कुरा आयो। मियानादा र के छ अर्को शब्द? छोएसोङ खादा। छोएसोङ खादा छैन है। ल ठिक छ। अब यो यिनीहरू मैले सिकाउन परेन, तपाईँहरू जानेको छ। यो चित्र हेरेर के गर्ने, तर बुक चाहिँ राम्रोसँग हेर्नुपर्छ, चित्र पनि राम्रोसँग हेर्नुपर्छ नि फेरि है। सजिलो छ भनेर छोड्ने होइन। अब ग्रामरमा आयो हामीसँग यो अस, आस, यस, हेस र के आयो? एस। अब यसले चाहिँ अहिले यहाँ आस र अस मात्रै भनेर दियो, तर हामीसँग यो भएको के हो त? एउटा अस हो, अर्को के हो? आस हो, अर्को के हो? यस हो, अर्को के हो त? हेस, हेस र अर्को के हो त? एस हो। यो फर्मेट हामीलाई क्लियर थाहा हुनुपर्छ। अहिले यहाँ यसले चाहिँ हुन त यसको प्रयोग गर्ने कन्डिसन कतिवटा छ? तिनवटा छ। अस आस प्रयोग गर्ने कन्डिसन कतिवटा? तिनवटा है। म यहाँ अहिले लेखेँ, एक नम्बरको चाहिँ यसले के दिन्छ भने मेन के दिन्छ? कारण दिन्छ। दुई नम्बरमा यसले के गर्छ भन्नुहोस् त? क्रम, अथवा यसलाई कोरियनमा के भन्न मिल्यो? सुन्स गर्छ है। र अर्को तिन नम्बरमा चाहिँ के जनाउँछ? काम, काम भएको के बताउँछ यसले चाहिँ? समय। यो तिनवटा कन्डिसनमा चाहिँ के प्रयोग गर्ने हो? असास प्रयोग गर्ने हो। त्यो त कारण दिने बेला भइहाल्यो नि, कारण दिनेको पोइन्ट हो त्यो क्या। यो प्रयोग गर्ने कन्डिसन चाहिँ असास प्रयोग गर्ने कति ठाउँ रहेछ? तिन ठाउँ। एउटा कारण दिन, एउटा क्रम सुन्छ बताउन, अर्को काम भएको के बताउन? समय बताउन है। त्यो चाहिँ कारण दिने बेलामा हो क्या। कारणको चाहिँ त्यो कुन कुन अवस्थामा प्रयोग गर्ने भन्दाखेरि हो क्या त्यो चाहिँ। म यहाँ भन्दैछु नि अहिले, कुरो बुझ्यो नि है। ल ठिक छ। यहाँनिर अहिले चाहिँ यसले फर्स्टमा चाहिँ हामीलाई यो ग्रामरको फर्मेट क्लियर गर्नु पर्यो। फर्मेटमा के रहेछ भने अस, आस, यस, हेस र के रहेछ? एस रहेछ। फर्मेट क्लियर गर्नु पर्यो। अहिले चाहिँ यसले यहाँ इयु भनेको कारणले गर्दा यसको मिनिङ चाहिँ अब हामीले ए र न भनेर के गरेर पढ्नु पर्यो? ए को कारणले भनेर लेख्नु पर्यो। ए र भने चाहिँ सुनसम्म मिनिङ लाउने हो है। अब हामीले अहिले सुनसोको कुरो नगरौँ, यहाँभन्दा अगाडि पढिसकेको छ सुनसोको कुरो है। अहिले चाहिँ यो इयुको कुरोमा छौँ हामी, कारणको कुरोमा छौँ। अब कारणमा चाहिँ अहिले हामीले ए को कारणले भनेर नेपालीमा मिनिङ लेख्नु पर्यो है। र अर्को कुरो चाहिँ हामीलाई फर्स्टमा फर्मेट थाहा भयो, यो एकदम फ्यामिलियर फर्मेट हो, सबैले जानेको फर्मेट हो, सबैलाई थाहा छ, यो दिमागमा याद छ। यो यसको नेपालीमा मिनिङ पनि थाहा भयो। अर्को कुरो हामीलाई के थाहा हुनु पर्यो, यो ग्रामर जोड्दाखेरि इरेगुलर भर्बमा जोड्न गयो भने इरेगुलर भर्बहरू के हुन्छ? चेन्ज हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि, किनभने यो अ र केबाट सुन्छ? आबाट। इरेगुलर भर्ब जतिलाई चेन्ज गर्ने भनेको अ र के हो त? आ हो। अ आ र अर्को के हो? उ हो। यसमा अ र आ भएपछि इरेगुलर भर्ब चेन्ज हुन्छ। अनि अब कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुरो आयो। अवस्था तिनवटा हो, कारण दिन, क्रम गर्न र के गर्नु? काम भएको समय। अहिले यसले हामीलाई के मात्रै जान है भनेको छ यसले चाहिँ कारण भनेपछि यसको मिनिङ हामीले अहिले के भनेर बुझ्नु पर्यो? ए को कारण अरे। त्यसो भए बुझ्नुपर्ने कुरो के हो त? तपाईँले अस आस जोड्दाखेरि मिचुलजिन क्वेसनको लागि कसरी याद गर्ने, कुन कुरा भयो भने मिचुलजिनमा मिल्छ या मिल्दैन, कारण दिने गरेर फिन खानेमा आयो भने कसरी याद गर्ने, यो दुईवटा कुरा क्वेसनलाई फोकस गर्नुभयो भने हुन्छ। यसमा पहिलो कुरो त फर्मेट जोड्न जान्नु पर्यो। अस जोड्ने कि आस जोड्ने कि यस जोड्ने कि हेस जोड्ने कि एस जोड्ने भन्ने कुरो केमा आधारित छ? इन्फर्मल सेन्टेन्समा आधारित छ, होइन र? जस्तो इन्फर्मल सेन्टेन्समा अयो, आयो, ययो, हेयो र एयो थियो नि, यो जोड्ने तरिका नि केमा आधारित छ? यो चाहिँ इन्फर्मल सेन्टेन्समै आधारित छ। भन्न खोजे जुन भिएसटीमा अयो लाग्थ्यो त्यही भिएसटीमा के लाग्छ? अस लाग्छ। जुन भिएसटीमा आयो लाग्थ्यो त्यही भिएसटीमा के लाग्छ? आस लाग्छ। त्यो कुरो नजानिकन मिचुलजिन क्वेसन मिलाउने कुरो भएन, पहिलो कुरो। दोस्रो कुरो के याद गर्नु पर्यो भने यसले यो ग्रामर जोड्दाखेरि इरेगुलर भर्बहरू के हुन्छ? चेन्ज हुन्छ, त्यो पनि मिचुलजिनको लागि हो। अर्को कुरो चाहिँ कारण दिँदाखेरि पछाडि आदेश आएछ, अनुरोध आएछ, प्रस्ताव आएछ, सल्लाह र सुझाव आएछ, निषेध आएछ, त्यस्ता किसिमका ग्रामरहरू आछन्। जस्तो पछाडि सेयो र उसेयो, सिप्सियो उसिप्सियो, फसिदा उप्सिदा, लिउल्कायो उल्कायो, नुन्गे अतेयो, लिउल्यो र उल्लेयो, अनि जिमासेयो जस्ता ग्रामरहरू आएछ भने कारण दिएको बेलामा असासको प्रयोग हुँदैन। त्यस्तो बेलामा हामीलाई मिछुलजिन गरेको बेलामा पनि त्यसरी क्वेसन बनाउन मिल्यो, फिङखानेबाट पनि त्यसरी क्वेसन बनाउन मिल्यो है। अनि अर्को चाहिँ पास्ट भिएसटीमा असास लगेर जोड्न मिल्दैन। कुरो बुझ्यो नि, पास्ट भिएसटीमा असास जोड्न मिल्दैन भने कस्तो भने नर्मल्ली हामीले हेर्दाखेरि हामीलाई थाहा भएको भए एउटा मक्ता हेरौँ, यो मक्ताको चाहिँ नि पास्ट भिएसटी के भयो? मगस भयो। अस आस य जोडेपछि केमा गयो? पास्टमा गयो। अब मगस अनि त्यसपछि अस भनेर लेख्न कहिले पनि पाइँदैन। पास्ट टेन्स भएको वाक्यमा प्रयोग गर्न पाइँदैन भने होइन नि, फेरि यो पास्ट टेन्स भनेर पास्ट भिएसटी भनेको कुरो के हो? अलग हो है। यसरी पास्ट भिएसटीमै लगेर असासलाई जोड्न चाहिँ पाइँदैन। यति कुरा थाहा भयो भने हामीलाई मिचुलजिनलाई लगभग लगभग कम्प्लिट भयो। अब त्यसो भए फिङखानेमा आउँदाखेरि कसरी छुट्याउने भन्ने कुरो आयो। हामीलाई कन्फ्युजन किन भयो त भन्दाखेरि चाहिँ असासले पनि कारण दिने, निका उनिकाले नि कारण दिने, गीते मुनिले पनि कारण दिने, होइन, नुनबाराले नि कारण दिने, थकमुनिले नि कारण दिने, होइन र? त्यसो भए असास नै किन चाहिन्छ त कारण दिने बेला भन्ने कुरो भयो क्या। त्यो चाहिँ हामीले बुझ्ने कुरा हो है। ल, यो असास प्रयोग गर्ने कारण दिने अवस्थामा प्रयोग गर्ने कन्डिसनहरू के के छ त भन्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ व्यक्तिगत कारण, दुई नम्बरमा कस्तो कारण त? प्राकृतिक कारण। तीन नम्बरमा कस्तो कारण त? भावनात्मक। र चार नम्बरमा अर्को के त? सम्बोधन अथवा ग्रिटिङ। ग्रिटिङ गरेको अवस्था हो। यो चारवटा अवस्थामा चाहिँ कारण दिँदाखेरि के ग्रामर प्रयोग गर्ने? असास प्रयोग गर्ने। त्यसमा नै हुन्छ, प्राकृतिक कारणमा जान्छ। यो चारवटा तपाईँहरू लेख्नुहोस् है। व्यक्तिगत कारण भन्दाखेरि जस्तो आज किन विद्यालय नआएको भन्यो, म व्यस्त भएर आइनँ, फाप्पा छ, मोक्का सयो, व्यस्त भएर गइनँ। किन हस्पिटल गएको? मरिगा आफा छ, फ्याङ्गोनेगा सयो। यसरी व्यक्तिगत कारण भयो। अर्को प्राकृतिक कारणमा ठिगा वास छिबेछ सुयस सयो भनेको त पानी परेको कारणले घरमै म के गरेँ? आराम गरेँ। त्यो मान्छेले घरमै आराम गर्नुको कारण व्यक्तिगत कारण थियो कि प्राकृतिक? प्राकृतिक कारण थियो, त्यस्तो भनेको है। अर्को ध्रुव सत्य कुरा भनेको भन्न खोजेको कुरो कस्तो भन्दाखेरि चाहिँ नुनी नेरेस मानी छुवसयो भनेको के त? हिउँ परेको कारणले धेरै के भयो? जाडो भयो। प्राकृतिक कारण भन्दा पनि भयो यसलाई, कुरो बुझ्यो कि नै होइन? त्यो धेरै जाडो हुनुको कारण चाहिँ के थियो त? हिउँ परेको भन्ने थियो। र अर्को भावनात्मक कारण, कोही मान्छे रोयो, कोही मान्छे खुसी भयो, कोही मान्छे दुखी भयो, त्यो त एउटा भावनात्मक परिस्थिति हो नि त। त्यसको लागि त कोही मान्छे रुनको लागि त केही न केही कारण चाहिन्छ होइन? साउले गाली गरेको कारणले रोयो भन्नु पर्यो भने चाहिँ त्यसरी भन्नु पर्यो, कुरो बुझेको है। अनि अब साउले चाहिँ नि सोरीका छिल्लो छ भनेको के हो त? गाली गर्यो होइन? अनि उरसयो भयो। कोही मान्छे चाहिँ जस्तो फिल्म हेर्न गयो, त्यो फिल्म एकदम स्याड खालको रहेछ होइन? अनि त्यो मान्छे चाहिँ नि रोयो भने याङवागा नमु सुल्फस उरस सुम्निदा, फिल्म चाहिँ निकै नै अब स्याड टाइपको भएको भएर त्यो मान्छे चाहिँ के भयो? रोयो है। उहाँ चाहिँ एकदम खुसी भएर आयो, वे किप्प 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 किन खुसी हो त भन्दाखेरि चाहिँ सिंहमुल हाप्का खेछ भनेको सिंहमे हाप्केछ, परीक्षामा के भएर पास भएर खुसी भयो नि त। तिनीहरू चाहिँ तिनीहरूको कारण बताउँदाखेरि के प्रयोग गर्नु पर्यो? असास प्रयोग गर्नु पर्यो। अर्को ग्रिटिङ वर्डमा हुन्छ नि, उहाँसँग मैले माफ मागेँ, किन माफ मागेँ त भन्दा ढिला भएको कारणले होइन। यो चाहिँ नुज स छोइसोङ हामीदा, है, ढिला भयो त्यस कारणले म त माफ चाहन्छु। उहाँसँग मैले भेट भएको कारणले म त खुसी। मान्नास फाङ्गा सुमिदा, मान्नानिका फाङ्गा सुमिदा भन्ने हुन्छ हुँदैन? हुँदैन। मान्नागी तेमुन्ने फाङ्गा सुमिदा नि हुँदैन। मान्नास फाङ्गा सुमिदा। यो ग्रिटिङ वर्डमा पनि के प्रयोग गरिन्छ? असास प्रयोग गरिन्छ। यति कुरा बुझ्यो भने पुग्छ। अब यसले यहाँ के भनेको छ, यहाँको कुरालाई हामी सर एकचोटि हेरौँ। आस असनन थोङ्सा यङसाए फुथ दुइटैमा थोङ्सासँग पनि यङसासँग पनि टाँसिएर चाहिँ आफै नेयोङी थुए नेयोङे अगाडिको विषयवस्तुले पछाडिको विषयवस्तुमा को बारेमा ध्यान भनेको त बारेमा यी युगा थोइमुल नाथा नेन्दा कारण भएको कुरालाई देखाउँछ भनेर नर्मल्ली भन्यो, तर कुन कुन कारणमा प्रयोग गर्ने कुरा भने चाहिँ भएन। तपाईँहरूले नोट भनेर के लेख्नु पर्यो भने अब तल रहेको कुरामा चाहिँ असा आशा यस जोडिसकेपछि पछाडि सेवर उसे उसिप्सी उसिप्सी आउनु हुन्छ हुँदैन? हुँदैन। है, अर्को पास्ट भिएसटीमा यसको प्रयोग हुँदैन। कुरो पास्ट भिएसटी चाहिँ हुँदैन, फ्युचर भिएसटीमा नि जोड्न मिल्दैन। पास्ट भिएसटी र फ्युचर भिएसटीमा जोड्न मिल्दैन। अब हामीले ग्रामर पढ्दाखेरि डिटेलली त्यसको बारेमा सबै उल्लेख गरिसकेका छ है। यो जोड्ने तरिका सिकाइदियो यहाँनिर। सादाको सास होइन, इक्काको के भयो इल्ग छ, छङ्सो आधाको छङ्सो हेस। यहाँ आश प्रयोग गरे, यहाँ अस प्रयोग गरे, यहाँ के प्रयोग गरे हेस। त्यो चाहिँ भव कस्तो छ त्यो भवको प्रकृति अनुसार हुने भयो। केमा आधारित छ भने मैले है इन्फर्मल सेन्टेन्समा आधारित छ। तपाईँहरू कुरो बुझ्नु पर्यो नि है। अब यहाँनिर दिएछ हामीलाई ठिगा वास उसानो सासयो भन्यो। त्यो मान्छेले छाता किनेछ, छाता किन्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि पानी परेको कारणले उसानो सासयो। यो चाहिँ फेरि पास्ट टेन्समा प्रयोग गर्न नपाइने भने होइन नि। यहाँनिर यदि यो सादाको सासमा असास जोड्या हो र होइन, टेन्स त पास्ट टेन्स भयो, कुनै प्रब्लम भएन, तर पास्ट भिएसटी अथवा फ्युचर भिएसटीमा लगेर जोड्न चाहिँ पाइँदैन। हालमोनी के छ यहाँ सम्मान गरे भएर के प्रयोग गरेको एस खेन्छान उसेस बिरामी हुनुभएको कारणले फ्यमने मोसीको खासयो हस्पिटलमा लिएर गएँ। तपाईँलाई थाहा छ नि मोसिदा भनेको दुईटा मिनिङ लाग्छ भनेर भनेको छ मैले। एउटा चाहिँ मोसिदा भनेको कस्तो मिनिङ लाग्छ भने लिएर जानु भन्ने अर्थ लाग्छ, खाजे गादा भनिदिउँछ, के थेरे गादा भनिन्छ नि, हो किन? यो मोसिदा भनेछ नि, मोसिदाको फ्युचरमा चाहिँ के हुन्छ थाहा छ? थेरिदा भन्छ। के हुन्छ त? थेरिदा हुन्छ, थेरिदा हुन्छ। मोसिदा चाहिँ नोफिमालमा हो क्या, एउटै हो फेरि है। खाजे गादा चाहिँ सामानमा लागु हुन्छ नि त, त्यही भएर नभनेको है, मान्छेमा हो नि त यो चाहिँ। अनि त्यसपछि अर्को चाहिँ मोसिदाको फ्युचरमा चाहिँ छेङ्गिदा पनि हुन्छ। यो छेङ्गिदा भने चाहिँ के अर्थ लाग्छ भने केयर गर्नु भन्ने अर्थ लाग्छ के, अथवा सँगै बस्नु भन्ने अर्थ नि के अर्थ लाग्छ त? मोसिदा लाग्छ। छनन फुमोनिमुल मोसीको इसयो भने चाहिँ म बुवा आमालाई केयर गरेर बसिरहेको छु भन्ने अर्थ लाग्छ। मोसिदा चाहिँ त्यहाँ पनि अर्थ लाग्छ। यदि फिङखानेमा आयो भने त्यसरी पनि बुझ्नु पर्यो हामीले मोसिदाको बारेमा। ख्वाइरी सिङसिङ हेर्छ म्यक्के सासयो। यो मान्छेले चाहिँ फलफुल किनेछ, त्यो किन्नुको कारण चाहिँ के भएर सिङसिङ आधा भने के छ? ताजा छ। सिङसिङ आधाको फान्दैमाल के हुन्छ? साङहादा र सक्ता। साङहादा भनेको कुहिलो, सक्ता भने नि कुहिलो। अर्को कुफे आधा के छ? कुफे आधा होइन। तिनवटा छ कि छैन त? छ। दिमागमा फिट गर्नुहोस्। अहिले बिस्तारै डेभलप हुँदै चाहिँ आएको छ है यो ग्रुपको पनि अलिअलि, but I am not satisfied होइन, अझै भइसकेको चाहिँ छैन, थोरै अलिकति मात्रै उकालो लागेको चाहिँ हो। त्यो तपाईँहरूले पास गर्ने हो क्या, मैले त कुरो सिकाइदिने हो क्या अरे, भनिदिने हो क्या अरे। त्यसलाई मनन गरेर जाँचमा एकदम फ्रेस दिमाग भएर क्वेसनलाई हल गर्ने चाहिँ जिम्मा तपाईँहरूको हो नि त। अब यही ग्रामरहरू प्रयोग गरेको छ। मल्दाको मरस भन्नु पर्ला, छोत्थाको के भन्नु पर्यो? छो आ स भन्नु पर्ला, फिसादाको फिसा स, फेरि फिसा अनि आस गर्ने कि फिसा स? कसै मिचुलिनमा त्यसरी पनि बनाइदिन्छ नि त, होइन र? यसरी पनि भने फी अनि सा अनि के गर्ने त? आस, यसरी लेख्ने हो र। यहीँको आले के गर्छ? काम गर्छ। यसलाई के लेख्नुपर्छ? फी सा स लेख्नुपर्छ है। छिन्जराधा भने दयालु हुनुभयो। तपाईँहरूलाई मैले छिन्जराधा कस्तो ठाउँमा प्रयोग गरिन्छ पनि भनेर सिकाएको छ है, होइन? छिन्जराधा भनेको के हुनु? दयालु हुनु है। मलाई काम चाहिँ राम्रोसँग आउँदैन थियो, फान्दानुले चाहिँ काम मलाई चाहिँ दयालु गरेर सिकाइदिनु भयो भने छिन्जराधा प्रयोग गर्न पाइयो है।
우리 회사 반장님은 아주 좋은 사람입니다. हाम्रो कम्पनीको फान्दाङमी चाहिँ धेरै राम्रो मान्छे छ हैन। अनि अत्तन्दुन्जी मोरु मोल्लास मुरबोमेन कुनै कुरा थाहा नभएर सोधी हेऱ्यो भने छिन्जर हागे खारुछिया जुसिमिदा भन्न पाइँदैन पाइँदैन। दयालु गरी सिकाइदिनुहुन्छ भने अब त्यो चाहिँ यसको अर्थ चाहिँ के छ भने छिन्जर हागे भनेको चाहिँ नम्र भएर भन्ने अर्थ पनि लाग्छ कि कुरो बुझे बुझेन। हाङ्गुक सारामदुरुन खिरुल मुरबोमेन बाटो सोध्यो भने चाहिँ छिन्जर हागे खारुछिमिदा भनेको चाहिँ नम्र भएर के गरिदिन्छ? बताइदिन्छ। खारुछिदाको मिनिङ एउटा हो कि दुईटा? दुईटा। एउटा सिकाउनु, अर्को चाहिँ बताउनु। छिन्जर हादा त्यहाँ पनि प्रयोग हुन्छ फिङखानेमा, याद गर्नु पर्यो है। अर्को छोआ आधाको छोआ है, छोआ आधा भने चाहिँ के हो भन्नुभयो? यो चाहिँ माओमे थुल्दा है। नाउनमा इरगा आयो भने माओमे थुल्दा, रुल रुल आयो भने छोआ आधा। याद छ है तपाईँहरूलाई? मैले भनेको कुरो बुझै बुझेन? बुझेन भाइ, बुझेछ नि। यो नाउनमा इरागा आयो भने माओमे थुल्दा है, कुरो बुझे बुझेन। अब यो यी हिउदे जनवागा माउमे थुरयो, यी हिउदे जनवाहरू छोआ हेयो, यसरी भनेको मिनिङ एउटै भए पनि यी र गा रुल र उनले प्रयोग गर्ने वाक शब्द के गर्छ? अलग अलग हुन्छ। यो मैले सिकाइरहनु परेन, यो जान्नुहोस् तपाईँहरू। यो पनि अब खाप्सी सादा भनेको मूल्य के हुनु? सस्तो हुनु। खाप्सी सादा, यसलाई चाहिँ हामी सस्तो हुनुलाई चाहिँ के भन्छ यो? छरेमादा। यसलाई के भन्छौँ त? छरेमादा। सादाको विस्तारमा के हो? छरेमादा। नाल्सीका थप्ता भनेको मौसम के भयो? गर्मी भयो हैन, थप्ता। अर्को छागा माखिदा हामीले माथि नै यसको बारेमा कुराकानी गरिसकेका छौँ हैन। अनि नाल्सीका छोत्था भनेको के हो? मौसम राम्रो हुनु। यसलाई हामीले अर्को शब्दमा वाछाङ हादा के भनेको छौँ? लेखिसकेको छ नि माथिको उसमा छैन र, वाछाङ हादा भन्ने पनि हो यो चाहिँ है, वाछाङ हादा। नाल्सीका छोत्थाको विस्तारमा चाहिँ के हुन्छ? वाछाङ हादा हुन्छ। वेसा ए नुत्ता भने त के हो भनेर लेख्यो हामीले है, छिगा खादा भनेर लेखिहाल्यो हैन। अनि छिबी खाकाप्ता घर के छ र? नजिक छ रे। उम्सिगी मासित्ता खानेकुरा मिठो छ। अनि फिगा मानी ओदा भने पानी धेरै परेको, यसलाई चाहिँ फिगा ओदा र के राख्नु पाइन्छ? नेरिदा पनि पाइन्छ है। यति कुरा हो। यो बनाउन जान्नुहुन्छ तपाईँहरू। अब हामी थेवाईमा जाउँ। यो आगुङ त्यसपछि छाहारा दुईटा बिचको कुराकानी हुँदैछ। यहाँ हेर्ने हो भने यिनीहरू यसरी यहाँ अहिले यो मान्छे चाहिँ कहाँ छ जस्तो थाहा छ तपाईँहरूलाई? यो थमिनलमा हो कि छङन्युजाङमा? छङन्युजाङमा छ। यो चाहिँ फेरि खिछायक हो कि फसु छङन्युजाङ? फसु छङन्युजाङमा छ यिनीहरू चाहिँ है। ल यो आगुङ त्यसपछि छाहारा दुईजना बिचको यहाँ अहिले थेवा भइरहेछ। यसले आगुङले के भन्यो भने नुजस मियाने माफ माग्नुको कारण के भएर? ढिला भएर। यसरी ग्रिटिङ वर्डमा कुन ग्रामर प्रयोग गर्ने? असाहस प्रयोग गर्ने। थोइगुन सिगानी रास भने नाउनसँग चाहिँ रास र इरास हामीले पढायौँ नि होइन र। यो नाउन प्लस के प्रयोग गर्ने? रास र के हो त? इरास हो। यो भनेको त्यही असाहसकै फर्मेट हो है। छुट्टी गर्ने समय भएको कारणले गर्दा छागा गाडी चाहिँ छोगु माख्य सयो भन्यो। छोगु भने थोरै, ए ओरे माख्य सयो कि छोगु? छोगु। ओरे भने लामो समय जाम भयो कि थोरै? थोरै। यसो अलि जाम भयो भन्ने अर्थ लाग्यो। खेन्छाना आयो भने कुनै समस्या छैन। खेन्छान्दा भनेको चाहिँ नो प्रब्लम भन्ने अर्थ लाग्छ क्या है। यगिकाजी फसुल थागो वासयो भनेर सोध्यो। यहाँसम्म बस चढेर आउनुभएको हो ने छारा सिनुनु अथवा के वासयो भने म त हो बस चढेर आयो, छाराजी कसरी आउनुभयो? छनन वेसागा खाका वस, म चाहिँ कम्पनी नजिक भएको कारणले। अहिले यो खाकातामा असासा जोडेको ब हटेर बकोटामा के राख्यो? ऊ राखेर वस बनाएको। खर वासयो भने हिँड्दै आएको। वेसाएस अल्माना खल्यसयो भने कम्पनीबाट समय कति लाग्यो? यो खलिदा वर्डमा हामी माथि पढिसक्यौँ। इसी पुन्चुम खल्यसयो 20 मिनट जति लाग्यो। सामान्य कुरा भइहाल्यो। अब यसबाट थेवाबाट चाहिँ मान्नु मुन्जाङुल खुरु सिप्सी बनाउने क्वेसनहरू जस्तो पनि गर्न सक्ने हुनु पर्यो है। यो मैले सिकाउनु परेन, यिनीहरू पनि परेन। यहाँनिर 좀 천천히 말씀해 주세요. 천천히 भन्ने शब्द अलि इम्पोर्टेन्ट छ भनेको छ है। यो चाहिँ 느리게 भने हो क्या, अनि ढिला गरी भने हो नि त, अलि स्लो भने हो क्या है। 천천히 भनेको काम पनि बिस्तारै गर्नु पनि के हुन्छ? 천천히 है। 천천히 먹다 भने बिस्तारै खानु। जस्तो सिक्ताङहरूतिर चाहिँ खाना ल्याएर दिएपछि 천천히 드세요 भन्छ क्या, बिस्तारै खानुहोस्, आरामले खानुहोस् भन्ने खोजेको हो। त्यसै गरी 천천히 걸어가다 भनेको त हो यो चाहिँ हिँड्दाखेरि चाहिँ होस पुऱ्याएर हिँड्ने, बिस्तारै हिँड्ने। जाँचमा एक्जाममा एउटा क्वेसन त्यसरी आएको नि है, 눈이 내려서 길이 너무 미끄러워졌습니다 भनेको थियो क्वेसन। हिउँ परेको कारणले गर्दा बाटो धेरै चिप्लो भएको छ है। 넘어질 수 있으니까 भनेको के हो? लड्न सक्ने भएको कारणले। अनि एक फिङखाने राखिदिएको 천천히 가세요 कि अब यो चाहिँ 꼼꼼히 가세요? 천천히 가세요। आन्सर चाहिँ त्यसरी आएको थियो। 꼼꼼히 भनेको नेपाली मिनिङ के हो? होसियारपूर्वक थियो। अनि मान्छेले बाटो चिप्लो छ, लड्न सक्छ, होसियारपूर्वक जाऊ भनेर 꼼꼼히मा लगायो। तर आन्सर चाहिँ के हो त्यो? 천천히 가다 है। 천천히 가다 भनेको चाहिँ होस पुऱ्याएर बिस्तारै हिँड्नुलाई के भन्छ? 천천히 가다 भन्ने हुन्छ। 꼼꼼히 भनेको चाहिँ गल्ती नगरिकन कुनै पनि काम गर्ने 꼼꼼히 हुन्छ। र अर्को चाहिँ डिटेलली सम्पूर्ण कुराहरू गर्ने पनि के हुन्छ? 꼼꼼히 हुन्छ। त्यसरी चाहिँ डिफ्रेन्ट भएर आएको थियो है। यसले के भन्यो भने 1500원이에요। अलिक छिटो भन्यो होला, 1500원이요 भन्यो होला कि उसले अलिक फास्ट भन्यो। 이해하지 못했어요। अर्को मान्छेले बुझ्यो कि बुझेन? बुझेन। नबुझेपछि के भनेर रिक्वेस्ट गर्नु भने 죄송하지만 है, माफ गर्नुहोस् होला, 좀 천천히 말씀해 주세요 भन्यो। कृपया अलि बिस्तारै भनिदिनुहोस् भन्यो होइन। यो 말하다को 높임말 के हो? 말씀하다। तपाईँहरू कुरो बुझिहाल्नुहुन्छ। अब हामी यो चाहिँ 한국의 대중교통मा जाउँ। यसमा अलि महत्त्वपूर्ण कुराहरू छन्, इम्पोर्टेन्ट कुराहरू छन् यसमा है। यो 여기는 어디입니까? 버스 정류장 हो कि 터미널? 터미널 हो यो। यो के हो? यो 기차 역 भयो र यो चाहिँ ट्याक्सी भइहाल्यो। नर्मल सामान्य कुरा छ, तर यहाँनिर अलिकति बुझ्न पर्ने कुरा छ। तपाईँलाई मैले भने 대중 भनेको लोकप्रिय धेरै प्रयोग हुनेलाई के भन्छ? 대중। जस्तो यही 대중 भन्ने शब्द चाहिँ 한국의 대중문화 भन्ने पनि छ कि छैन? छ। कोरियाको चर्चित अथवा लोकप्रिय अथवा अरूले पनि जानेको संस्कृति भनेको थियो नि त। यो 대중교통 भनेको चाहिँ धेरैले प्रयोग गर्ने के हो? यो यातायातको साधन हो। त्यसमा पनि कहाँ जाँदाखेरि कुन प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कुनमा के लाग्छ भन्ने कुरा डिफ्रेन्ट हुन्छ होइन। तपाईँले अब प्लेन चढ्ने बेलामा चाहिँ पख पख म बिचमा भाडा दिन्छु भनेर हुन्छ र? हुँदैन होइन। यसलाई चाहिँ मिरी यो 표를 사야 합니다, अगावै चाहिँ टिकट किन्नुपर्ने हुन्छ। त्यस्तै अरू पनि छ, बसमा पनि टिकटै किन्नुपर्ने बसहरू पनि छ कोरियामा। त्यहाँ चाहिँ हामीले 교통카드 पनि प्रयोग गर्न मिल्दैन, अनि उसलाई चाहिँ हामीले चाहिँ 현금 दिन्छु भनेर पनि मिल्दैन क्या बसमै पनि। त्यो कुराहरूबाट चाहिँ क्वेसन यहाँ बनाउन सक्छ। अब हामी यसलाई बिस्तारै बुझौँ, त्यस्तो गाह्रो शब्दहरू केही छैन है, अलिकति बुझाइमा चाहिँ फरक पर्न सक्छ, वर्डहरू गाह्रो भएन, हामीलाई थाहा छ, ग्रामर पनि गाह्रो छैन। 한국은 대중교통이 잘 발달되어 있는 나라입니다. कोरिया चाहिँ यो पब्लिक ट्रान्सपोर्टेसन सार्वजनिक यातायात चाहिँ राम्रै विकास भएको के हो? यो देश हो। नारा अथवा हामी के पनि भन्छौँ? खुक्का भन्छौँ होइन। अहिले एउटा खुक्काको पनि त्यहाँनिर एउटा क्वेसन थियो होला होइन त, मेरो राष्ट्र चाहिँ कोरिया होइन भन्ने कुरा थियो कि थिएन त्यहाँ? थियो नि है। यो यसलाई पढ्दाखेरि फालताल भनेर पढ्नु पर्यो। फालताल पनि भन्ने, अर्को के पनि भन्न मिल्छ भन्नुहोस् त? फाल्चन होइन। अर्को के भन्न मिल्छ त? खेबाल भन्ने शब्दहरू छ कि छैन त? छ नि है, छ है। 있는 나라입니다. विकसित भएको राष्ट्र हो। 대중교통을 이용하여 भन्यो, 대중교통लाई प्रयोग गरी भन्यो। यो ग्रामर चाहिँ भिएसटी प्लस के प्रयोग गरेको? य। नेपालीमा मिनिङ के छ? इ प्रयोग गरी। 가까운 곳뿐만 아니라 नजिकको ठाउँ मात्र नभएर। ग्रामर चाहिँ के हो यो? 뿐만 아니라। 곳 भनेको के हो त? ठाउँ है। 먼 곳으로도 भनेको टाढा। यो केबाट बनाएको थाहा छ? मल्दाबाट। मल्दाको कुन ग्रामर जोडेको? निउन र के त? उन जोड्दाखेरि ल के भएको? हटेको। त्यसरी 먼 곳으로도 टाढा ठाउँतिर पनि 편리하게 भनेको के हो त? सहजै गरे। यो ग्रामर चिनिन्छ नि, भिएसटी प्लस के हो? गे। यो एडजेक्टिभमा जोड्दाखेरि काम गर्ने के बताउँछ? तरिका। 맵게 भनेको के हो? पिरो गरी। तपाईँ मियोङसिलमा चाहिँ कपाल काट्न जानुभयो, अथवा के छाल्ला दुलिकायो सोनिम भन्छ त्यहाँको चाहिँ हैन, मियोङसिलको छिकनले। अनि छो चाल के छाला जुसे भनेको त छोटो गरी काटिदिनुहोस् भन्छ नि। के को थागे छङ्सो आसे भनेको त सफा गरी सफा भन्छ नि हैन। अनि जस्तो जाँचमा एउटा क्वेसन त्यसरी पनि आएछ, ख्योसिरेसनन अनि सिकुरपको तदुलमेन आन्दैमिदा अथवा सिकुरपके तदुलमेन आन्दैमिदा, दुईटा आएको, सिकुरपको र सिकुरपके गरेर आएको। अब यो सिकुरपके तदुलमेन आन्दैमिदा है, त्यही क्वेसन हामीले यहाँ ठ्याक्क गरेका थियौँ र भने पनि थियो, क्वेसन आएछ त्यसरी। अनि त्यो भाइले एकदम च्याम्पियन थियो त्यो, अनि 40 यहाँ त लगभग 39 40 ल्याइरहन्थ्यो, त्यहाँ चाहिँ त्यही एउटा क्वेसन मिलाउने गर्दाखेरि 38 आएछ। कोरिया गइसकेछ, मलाई थाहा नै पो छैन त, यहाँ आउँदै आयो त्यो भाइ चाहिँ त्यो फेल्ली हाल्यो। त्यो हो इदोङ हाल्सु इसुमिदा भनेको आवजावत गर्न सकिन्छ, ओहोरदोहोर गर्न सकिन्छ। यो थोसीगान भनेको एउटा सहर र अर्को सहर, थोसीगान इदोङे खाजाङ नल्ली भनेको चाहिँ आवजावत गर्नलाई खाजाङ नल्ली इयोङ दैनुन भनेको सबैभन्दा व्यापक रूपमा प्रयोग हुने। तपाईँहरूले यो कुरा याद गर्नुपर्छ, यो खाजाङ नल्ली भन्ने शब्द छ सबैभन्दा धेरै अथवा व्यापक रूपमा यो शब्द अन्त पनि प्रयोग हुन्छ है। यसले चाहिँ हामीले यसलाई के भनेर बुझ्नु पर्यो, व्यापक रूपमा भन्नु पर्यो। यो शब्द अलि इम्पोर्टेन्ट छ, लिसनिङमा नि प्रयोग हुन्छ, अरू ठाउँमा नि प्रयोग भएर आउँछ, यसलाई याद गर्ने अलिकति है। खाजाङ नल्ली इयोङ दैनोन ख्योसङ सुदानन प्रयोग हुने यातायातको साधन चाहिँ खोसोक पशु इम्निदा भन्यो। खोसोक पशु हो भनेको चाहिँ एउटा सहरबाट अर्को सहरमा जानको लागि धेरै जसो प्रयोग हुने बस चाहिँ के रहेछ, खोसोक पशु। खोसोक पशुमा यो खादु चल्दैन, ह्याङ्गुम पनि चल्दैन, अनिवार्य रूपमा फान्दुसी फ्योरुल साया हामीदा, यो कुरा याद गर्नु पर्यो है। सौरिना पुसान दुगे सौल अथवा पुसान इत्यादिको थेदोसी वा छुङदोसी रुल भन्यो। थेदोसी भने चाहिँ ठुलो सहर, छुङछोदोसी भने चाहिँ मध्यम खालको सहर चाहिँ यङ्ग्यरानुन भनेको जोडिएको नोसन्दुरी मानी सुम्य भन्यो। नोसन भने बस चढ्ने रुटहरूलाई के भन्छ, नोसन भन्छ। अब ट्रेन चल्ने रुट छ त्यसलाई चाहिँ होसन, के भन्छ, होसन। बसहरूको जुन लाइन हुन्छ त्यसलाई चाहिँ के भन्छ, नोसन भन्छ। यो नोसन दूरी मानी सुम्य धेरै छ र यो चाहिँ भिएसटी प्लस कुनो ग्रामर गो। छुयो नोसन दुरुन मुख्य रुट लाइनहरू चाहिँ सिमिया सिगानेदो भने रात्रिकालीन समयमा पनि भन्यो। सिमिया सिगान भनेको मध्यरात अथवा रात्रिकालीन समयमा पनि उनियङ दैमिता भनेको के हुन्छ, सञ्चालन हुन्छ। जस्तो हाम्रो नेपालमा काठमाडौँमा चाहिँ गाडीहरू राति भएपछि के हुन्छ, स्टप हुन्छ हैन, चल्दैन नि लगभग अधिकांश हैन, ट्याक्सी मात्रै चल्छ है, बस चल्छ र चल्दैन नि, चल्छ कि क्या हो, रात्रि बस चल्छ नि त हैन र, हो नि हैन र, रात्रि बस चल्छ नि हैन। तर यसले भन्न खोजेको कुरो ठुलो ठुलो सहरहरूमा चाहिँ सीमा सिगान भनेको त रातिको समयमा पनि गाडीहरू चल्छ। खाकावन दोषी गाने भन्यो, यहाँनिर के कुरा आयो भने खाकावन दोषी गाने भने नजिकै सहर बिच भनेको एउटा सहर र अर्को सहरको बिचमा चाहिँ नजिक छ भने चाहिँ चालबुन खरीरुल इदोङ हाल्ते भन्यो। चालबुन खरी भनेको के त छोटो के त बाटो, यसलाई चाहिँ हामीले के पनि भन्छ भने थाङ्गरी, के भन्छ थाङ्गरी पनि भन्छ। थाङ्गरी भने चाहिँ मिनिङ के हो त, यो छोटो बाटो। तपाईँको माथि चाहिँ चालबुन खरी भन्ने शब्द प्रयोग गर्यो प्याराग्राफमा, अप्सनमा आएर थाङ्गरी भनेर राख्यो भने कुरो के भयो, एउटै भयो। अब हामीले थाङ्गरी भनेको मिनिङ बुझेन भने फेरि गाह्रो भयो है। हो, त्यसलाई थाङ्गरी पनि भन्ने हो। चालबुन खरीरुल इदोङ हाल्दैनन् सिवे पशुरुल इयोङ हाम्यन थेम्निदा भन्यो। सिवे पशु भने चाहिँ एउटा सहरबाट अर्को सहरमै जाने हो, हुन चाहिँ त्यो टाढा छ भने मैले हिजो पनि कुरा गरेको थिएँ होइन, जस्तो काठमाडौँबाट पोखरा जानु पर्यो भने टाढा भयो, यसमा अब सिवे पशु प्रयोग गर्ने हो कि खोसक पशु, खोसक पशु। जस्तो काठमाडौँबाट भक्तपुर र ललितपुर अर्को सहरमा जानु पर्यो भने चाहिँ सिवे पशु प्रयोग गर्नुहोस् भन्यो भने चालबुनगरी भनेको थाङ्गरी है। अर्को छाङ्गरी भने चाहिँ के हो फेरि, लामो दूरी भन्ने हुन्छ। यसरी छाङ्गरी भन्यो भने चाहिँ मिनिङ चाहिँ लामो दूरी भन्ने हुन्छ। त्यो कुरा याद गर्नु पर्यो हामीले।
그리고 थप कुरा थप्दाखेरि के राख्ने? 그리고 도시 내에서 भनेको चाहिँ अब एउटा सहरबाट अर्को सहर हो र भने हो कि भित्रै भने? भित्रै। 내 भनेको के हो? भित्र हो है। सहरभित्र चाहिँ 시내 버스를 이용하면 यो सिने पशु प्रयोग गर्यो भने 도시 곳곳을 भनेको चाहिँ सहरको ठाउँ ठाउँलाई चाहिँ 쉽게 갈 수 있습니다 भने सजिलै गरी जान सकिन्छ। यो वर्डलाई मैले यो 쉽게 भन्ने वर्डलाई हाइलाइट गर्छु भनेको छु मैले। 쉽게 찾을 수 있습니다 भनेको त सजिलै भेटाउन सकिन्छ हैन। अर्को चाहिँ 쉽게 검색할 수 있습니다 भनेको त सजिलै चेकजाँच गर्न सकिन्छ, सर्च गर्न सकिन्छ। 쉽게 भन्ने वर्ड चाहिँ त्यसरी प्रयोग गरिन्छ। 쉽게 볼 수 있습니다 भनेको सजिलै देख्न सकिन्छ। यसरी चाहिँ 쉽게 भन्ने वर्ड चाहिँ आउन सक्छ। कतै कतै भिङखानेमा त्यस्तो क्वेसन बनाउन मिल्छ। भनेपछि एउटा सहरभित्रै जाँदाखेरि चाहिँ हामीले कस्तो बस चढ्नु पर्यो त फेरि? सिने बस, सिबै होइन, के हो? सिने, सहरभित्रै चाहिँ। यहाँनिर यति कुरा अलिकति डिफ्रेन्स छ। अरू चाहिँ फेरि अब नर्मलै छ, त्यस्तो गाह्रो छैन यसमा चाहिँ। 주요 대도시에는 मुख्य ठुला सहरमा चाहिँ भने अब सबै सहरमा, कोरियाको सबै सहरमा, कोरिया विकसित छ भन्दैमा सबै सहरमा खिचा अथवा यल्छा अथवा ट्रेन छ भने छ र? छैन। कुरो बुझ्यो नि? कहाँ कहाँ छ अरे त भने 주요 대도시 भन्यो, मुख्य मुख्य ठुला सहरमा चाहिँ 기차역이 있어 भन्यो, ट्रेन स्टेसन भएको कारणले। 철도를 이용한 도시 भन्यो। 철도 भने चाहिँ ट्रेनको लाइनलाई के हुन्छ? 철도। रेलमार्ग, त्यसलाई चाहिँ ठ्याक्कै नेपालीमा के भने रेलमार्ग है। मिनिङ चाहिँ तपाईँहरूलाई आउनुपर्छ नि त। मिनिङ त मिनिङ बुकमा भइहाल्छ, मिनिङ चाहिँ कण्ठ गर्ने हो, बुकमा भएको मिनिङ तपाईँले कण्ठ गर्ने हो। एक्स्ट्रा मिनिङ इपिएसमा आउला जस्तो मिनिङ चाहिँ मैले लेख्ने हो। त्यही भएर किताब 5 पटक पढ्ने भने त्यही भएर भने त नि है। 철도를 이용한 도시간, 철도 प्रयोग गरेको सहर बिचमा 이동도 가능합니다। यो त आवजावत गर्न पनि के छ? सम्भावना छ। भने ट्रेनको मार्फत ठुल्ठुला सहरमा चाहिँ रेलमार्ग बिछाइएछ भने ट्रेनमा आवजावत गर्न पनि के छ त? सम्भव छ। 가능 भनेको सम्भावना भयो, 불가능 भने असम्भावना भइहाल्यो। 열차에는 ट्रेनमा चाहिँ फेरि के के रहेछ भने किसिम रहेछ क्या। 열차에는 KTX र SRT와 같은 고속 열차와 भन्यो। अर्को चाहिँ यो चाहिँ के रहेछ भने KTX र SRT जस्ता वारागवा खाथुन भनेको जस्ता यिनीहरू चाहिँ कस्तो खालको ट्रेन छ? 고속 열차। एक नम्बरमा KTX, अर्कोमा SRT। यो भनेको कस्तो खालको यल्छा हो? 고속 열차 हो। र त्यो 고속 열차 मात्रै छैन अरे, 새마을 호 र 무궁화 호 등과 같은 일반 열차 पनि छ कि त? छ। भनेपछि दुई किसिमको छ। एक किसिमको 고속 열차 छ, त्यो दुईटा छ, एक दुई छ। अर्को चाहिँ फेरि सेमाउल हो र त्यसपछि मुगुवा भन्छ चाहिँ फेरि 고속 열차 हो कि 일반 열차? 일반 열차। यसरी कुरो आएको छ यहाँनिर। 고속 열차는, 고속 열차 चाहिँ 요금이 좀 비싸지만 भन्यो, भाडा अलि महँगो भए तापनि। 좀 भने यस थोरै हो नि है, धेरै होइन नि। फेरि 너무 비싸 हो कि 좀 비싸 हो? यहाँनिर कुन कुरामा जोडेको? 지만। 빠르고 편리합니다। छिटो र के छ? सहज छ। त्यो 빠르다मा 고 जोड्नुको कारण चाहिँ दुईवटा समान खाले एडजेक्टिभ भर्ब जोड्दाखेरि के जोड्ने? गोले। 빠르다 पनि तपाईँलाई राम्रै भयो, 편리하다 पनि राम्रै भयो, दुईवटा यसरी जोड्दाखेरि के जोड्ने? गोले है। 빠르고 편리합니다। 서울에서부터 भनेको के त? सौलदेखि भने हो। त्यो 에서부터 भनेको चाहिँ सौलदेखि नै भने हो। 한국의 최남단 도시인 भन्यो। कोरियाको 최남단 भनेको के हो त भनेपछि यो दक्षिणी भाग है, यो चाहिँ 최 भनेको अन्तिमको दक्षिणी भाग भन्छ नि है। 도시인 부산까지 सहर रहेको पुसानसम्म 2시간 반쯤 걸립니다 भने 2.5 घन्टा जति लाग्छ। 2 घन्टा हो कि 2.5 घन्टा? 2.5 घन्टा। यो 반 भने चाहिँ के हो त? आधा, अनि साढे, अर्को चाहिँ क्लास। 반को मिनिङ कतिवटा लाग्ने? तिनवटा लाग्ने होइन। यसको मिनिङ चाहिँ के पनि हुन्छ? एउटा आधा भने हो, फेरि राधा भने होइन नि, के भनेको? आधा भनेको हो है। अर्को 2 नम्बरमा चाहिँ के भनेको फेरि यो चाहिँ क्लास अथवा ग्रुप भनेको। 3 नम्बरमा चाहिँ के त हामी भन्छौँ साँडे भने चाहिँ फेरि त्यो गोरु साँडे भने हो र? होइन होइन, साँडे साँडे हो कि साँढे नै हो? अब नेपाली ठ्याक्कै चाहिँ अब साँडे नै भन्छ होला हामीले, त्यो हो है। बरु त्यो गोरुलाई चाहिँ साँडे भने होला होइन, साँडे हो कि साँडे हो त्यो चाहिँ, जेसुकै होस् केही भएन है। 걸립니다 भन्ने कुरा गर्यो। अब ल भन्नुहोस् त तपाईँहरू, एउटा सहरभित्रै गुड्ने ट्रेन चाहिँ सेमाउर हो र अर्को चाहिँ नि के थियो, अर्को चाहिँ मुगुङवा भन्ने थियो नि, हो त्यो चाहिँ 일반 열차 हो भन्यो भने त्यो वाक्य मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? मिल्दैन। यहाँ सुन्नुहोस्, हामी यही कन्फ्युज छौँ क्या हामी, म भन्दैछु त त्यही भएर मिनिङ जाने पनि हामी एन्सर छुटाउने बेलामा चाहिँ कन्फ्युज हुने कारण यही हो। खोसोक याल्छा पनि एउटा सहरबाट अर्को सहरमै जाने हो, 일반 열차 पनि एउटा सहरबाट अर्को सहरमै जाने हो। सहरभित्रै चल्नेलाई चाहिँ छिहाछल, के भन्छ? छिहाछल। आउँदैछ कि कुरो। अनि हामीलाई के लाग्छ भने दुईटा फरक छुट्टिहाल्यो, खोसोक चाहिँ तीव्र गतिको भएपछि एक ठाउँबाट अर्को ठाउँमा जाने होला, एउटा सहरबाट अर्को सहरमा जाने होला, अनि 일반 열차 चाहिँ सहरभित्रै होला भन्ने लाग्छ हामीलाई। होइन, खोसोक 열차 तीव्र गतिमा चल्ने भयो, अलि महँगो हुने भयो। तपाईँलाई अलिक सस्तो भाडा तिर्छु म तर ढिला गए हुन्छ भन्यो भने चाहिँ तपाईँ जस्तो सौलबाट फुसानमा जान्छु भन्यो भने तपाईँ 일반 열차 पनि चढ्न सक्नुहुन्छ, खोसोक 열차 पनि चढ्न सक्नुहुन्छ। कुरो बुझ्यो बुझेन? एउटा चाहिँ अलिक छिटो जाने भयो र भाडा महँगो हुने भयो, अर्को ढिलो गए पनि भाडा अलिक हुन्छ सस्तो। दुइटै एउटा सहरबाट कहाँ जाने हो? अर्को सहरमा जाने हो। यो कुरालाई हामीले याद गर्ने। यता छ त अझै कुरो बाँकी छ नि, अझै ए 1 2 3 3 लाइन छ होइन। यहाँबाटै आएर आशा के हो अर्को होइन त। खोसोक पशुना खिछा भन्यो, दुईटा छ नि त। अर्को के त? खोसोक पशु पनि छ, अर्को के छ त? खिछा छ। खोसोक पशुबाट पनि जान सकियो। जस्तो हो तपाईँको टाढा एउटा सहरबाट अर्को ठाउँ सहरमा जाँदै खोसोक एल्सा चढ्नुपर्छ भनेर मिल्छ? मिल्दैन। चढ्नै पर्छ भन्ने छ र? छैन। ट्रेन चढ्नै पर्छ भन्ने छ? अर्को जाने माध्यम छ कि छैन? त्यो के छ त? खोसोक पशु छ। छ कि छैन त्यो? छ। हो, खोसोक पशुना खिछा दुङे भन् इत्यादिको छाङ्गरी भन्ने राख्यो यहाँ। छाङ्गरी भनेको के त? लामो बाटो। अहिले हामीले भन्यौँ नि थाङ्गरी भने चाहिँ के हो? छोटो बाटो। छाङ्गरी भने चाहिँ लामो बाटो। थ्योजोङ योथोङुल इयोङ हाल्तेनुन भन्यो। थ्योजोङ योथोङलाई प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेसिना इन्टरनेट अथवा मोबाइल एबुल थोङे भनेको चाहिँ मोबाइल एप्लिकेसन मार्फत भन्यो। यो तपाईँहरू बुझ्नुहुन्छ, इन्टरनेट मोबाइल एबुल रुल र उल थोङे भनेको के त? को मार्फत भन्ने हो नि मिनिङ होइन। तपाईँहरूलाई थाहा छ भने ठिक छ। नाउन प्लस रुल अथवा के लाग्न सक्यो? उल। त्यसपछि यहाँनिर अर्को के त? थोङ हे भन्यो भने नेपालीमा मिनिङ के हुन्छ? यसरी को मार्फत भन्ने हुन्छ। 예매하는 것이 좋습니다। अग्रिम बुकिङ गर्ने कुरालाई चाहिँ के हुन्छ? 예매하다। टिकटहरू अग्रिम बुकिङ गर्नु के हुन्छ? 예매하다। ठाउँहरू अग्रिम बुकिङ गर्नु के हुन्छ? 예약하다 हुन्छ है। त्यस्तो छ कुरो त्यसमा। अनि भिएसटी प्लस नुन गसी छोत्ता भनेको के हो? ने कुरा राम्रो हुन्छ। टिकटहरू अगाडि नै बुकिङ गर्नु पर्यो भन्ने कुरा गरेर यसले चाहिँ टिकट बुकिङ गर्नलाई चाहिँ यो मेफेसोमा जानै पर्छ भन्ने छ र? छैन। इन्टरनेट र मोबाइल एप्लिकेसनद्वारा चाहिँ गर्दा भयो भएन? भयो है। यो सौल, फुसान, थेगु, थेजन, ख्वाङजु, दुङवा यिनीहरू चाहिँ ख्वाङयक्सी थियो नि होइन र? ख्वाङयक्सी भनेको के हो? महानगरपालिका। यो चाहिँ सौल चाहिँ थुप्पेल्सी है। अनि यो पुसान, थेगु, थेजन, ख्वाङजु भनेको चाहिँ के हो? ख्वाङयक्सी हो, महानगरपालिका हो। छवटा महानगरपालिका, एउटा विशेष सहर, अर्को विशेष स्वायत्त सहर सेजोङसी गरेर मुख्य 8वटा सहरको बारेमा कुरा गर्ने थियो नि, त्यही कुरा गरे है। किताब त पढेको पढेको नि किताबमा कहाँ के छ सबैलाई थाहा हुनुपर्छ क्या होइन। यो हाम्रो सानो प्रोजेक्ट होइन नि त, यो त ठुलो प्रोजेक्ट हो नि त है। कतिपय मान्छेहरू अब धैर्य गर्नै सक्दैन, एक वर्ष पनि कुर्न सक्दैन, अनि 3-4 करोड कमाउने सपना देखेर कसरी हुन्छ त? एक वर्ष धैर्य नै गर्न नसक्ने क्या होइन। उसलाई चाहिँ 2 महिनामै भइहाल्न पर्ने, 3 महिनामै भइहाल्न पर्ने, 6 महिनामै भइहाल्न पर्ने भन्छ। अनि त्यस्तो हुँदैन। धैर्यता पनि मान्छेको एउटा शक्ति हो क्या, त्यो पनि एउटा क्षमता हो। धैर्य गर्न सक्ने पनि क्षमता हो। थुङवा खाथुन थेदोसी हेनुन इत्यादि ठुला सहरमा चाहिँ भन्यो, जस्ता थेदोसी भनेको ठुला सहरमा चाहिँ छियाछरी सुविधा भनेको त छियाछल भनेको भूमिगत ट्रेन छ, जमिन मुनि मुनिबाट ट्रेन कुदाएको छ, माथि माथि सहर छ, जमिन मुनि मुनि ट्रेन पनि छ, फेरि सहर पनि छ, फेरि ठुल्ठुला पसल पनि छ। मैले हिजो पनि भने अहिले हामी 5 तला माथि छौँ भने 5 तला मुनि पनि के छ फेरि त्यहाँ बाटो छ क्या, बाटो ट्रेन कुदाएको छ, त्यहाँ बजार छ, पसल छ, त्यस्तो छ क्या। छियाछरु इयोङ हाम्यान, छियाछरलाई प्रयोग गर्यो भने थोसी आनेछ भन्ने कुरो आइहाल्यो ठ्याक्कै यहाँनिर। सहरभित्र पाल्ली इदोङ हाल्छु इसुमिदा, छिट्टै चाहिँ आउजाउत गर्न सकिन्छ। यहाँनिर यो पाल्ली भन्ने शब्दलाई नि याद गर्नुहोला। पाल्ली भनेको पारुदाबाट के बनाएको? पाल्ली बनाएको। त्यो पनि फिङ्गानेमा कहिले कहिले आउन सक्छ है।
भनेपछि एउटा सहरभित्रै एक ठाउँबाट अर्को ठाउँमा छिट्टै जाने चाहिँ केले भनेछ त? 지하철। 고속 열차 र 일반 भनेको एउटा सहरबाट अर्को सहरमा जाने हो। अब लास्टमा यसले 택시को कुरा गर्यो है। 택시는 24시간 이용할 수 있는। अनि ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्न सकिने 편리한 सहज, 편리하다मा न्यून के जोडेको हुन्। 편리한 교통수단입니다। यातायातको साधन हो। 편리한 यातायातको साधन हो। 손을 들어 भनेको हात उठाएर, 손을 들다 भनेको त हात उठाउनु भयो। सोनु हुन्दुल्दा भन्यो भने हात हल्लाउने भन्ने हुन्छ, 손을 들다 भने हात उठाउने भन्ने हुन्छ, हैन। हाम्रो पनि नेपालमा चाहिँ गाडीहरू रोक्दाखेरि के गर्छ? हात उठाउँछ नि, होइन र? हो है। अब छिनागानुन फिन ट्याक्सी भन्यो, कटेर जाने पार गरेर जान लागेको के हो? फिन ट्याक्सी भनेको खाली ट्याक्सी। यो केबाट बनाएको रे? यो चाहिँ फिदा। फिदा भनेको के हुनु? खाली हुनु। छादा भनेको के हुनु? भरेन। त्यो मिनिङ तपाईँहरूलाई थाहा छ है। यो चाहिँ फिन ट्याक्सीहरू छादुल सुदो इच्चिमान भन्यो भनेको ट्याक्सीलाई चाहिँ रोक्ने, ट्याक्सी रोक्ने चाहिँ के हुन्छ? ट्याक्सीहरू छाप्ता। यो छाप्ता भन्ने वर्ड चाहिँ क्या है? नालचारुल छाप्ता भनेको के हो है? नालचारुल छाप्ता मिति तय गर्नु। यसको मिनिङ के हुन्छ त? मिति तय गर्नु। जस्तो खरोन नालचारुल छाप्ता भनेको के हो? विवाहको मिति तय गर्नु। केही चिज समात्नु पक्र्नु पनि के हुन्छ? छाप्ता। नाल्चा पनि के भयो? छाप्ता। ट्याक्सीरुल छाप्ता भनेको के रहेछ? ट्याक्सी चढ्ने। ट्याक्सी चढ्न पनि सके तापनि मोबाइल एबुल थोङ्गे भनेको मोबाइल एप्लिकेसनको मार्फत 편리하게 सहजै गरी 택시를 부를 수도 있습니다। ट्याक्सीलाई बोलाउन पनि सकिन्छ। यो पुरुल भने केबाट बनाएको? फुरुदाबाट। पुरुल सुदो इसुमिदा बोलाउन पनि सकिन्छ। ल, यहाँसम्म यसको कुरा यसको छ है। अब यो इल्की चाहिँ यति मात्रै भ्याउँछ जस्तो छ। यो चित्र चाहिँ मैले सिकाउन परेन। यो मिचुलजिनलाई हेरौँ हामी। हल्ला नगर्नुहोस् त, हल्ला नगर्नुहोस् प्लिज। छिबी खाका बस गर्ने कि खाका वस? अब यो त यसरी यसरी खा का वस हुनुपर्ने थियो। यसलाई इरेगुलर भएको काम नगरेको कारणले गर्दा यो मिल्नेवाला छ त? छैन। अर्को चाहिँ ओनुल फिगोन हाँस कि हेस? हाता भएपछि चाहिँ के गर्नुपर्ने थियो? हेस गर्नुपर्ने थियो। इल्चिक छासय भने चाँडै सुते। इल्चिक भनेको तोकिएको समयभन्दा चाँडै भन्दा के हो? इल्चिक हो। छिङ्गुरुल मान्ना आस कि मान्ना छ? यो मान्ना छ भने यहीँको आले काम गर्नु पर्थ्यो, तर अर्कोले आ पनि थप्यो, त्यस कारणले गर्दा मिल्छ यो? मिल्दैन। नुनी मानी वास हिउँ धेरै परेको कारणले यहाँ ओ आस गरे भए पनि मिल्दैन थियो। ओ र आ गरेर के गर्नुपर्छ? वा मिल्ने कुरा के गर्ने? मिलाउने। वास नुनी हिउँ परेको कारणले गर्दा छागा माखेस भने गाडी के भयो? जाम भयो। भनेपछि यसको एन्सरै कति मिल्यो? मिल्यो। अब फिङखानेमा आयो वैशाखा छिबेस आजु कम्पनी घरबाट ज्यादै। यो आजु भनेको के हो? धेरै, परिमाणमा धेरै, सङ्ख्यामा धेरै चाहिँ के हो यो? आजु हो है। आजु अब यहाँ खुरेस छनुन मेल खरस छुलको नामिदा भने, त्यस कारणले गर्दा म प्रत्येक दिन हिँडेरै काममा जान्छु भनेपछि के भएर खाका सुन्दा नजिक भए जस्तो हिँडेर जाने, व्यस्त भएर हिँडेर जाने कुरो भएन। मसित्ता भनेको के हो त? ह्यान्डसम। ह्यान्डसम हुनु, मान्छे ह्यान्डसम हुनु, घर गाडी राम्रो हुनु के हुन्छ? मसित्ता भन्छ। यो खेन्सान सुविधाको कुरो भएन। यसमा अब हामीले यल्चा सुङछागन भन्ने छ है। यो ट्रेनको के हो? यो टिकट हो। सुङछा इल्चा यो कहिले त जाँदाखेरि 2025 को 7 महिना 8 तारिक। कहिले जाँदैछ? 화요일। 2025년 7월 8일 र 화요일मा रहेछ। यसरी तपाईँलाई मैले सुरुमै वासु मोकुम लेख्यो भने के बुझ्छ भनेको थिएँ मैले? बार। अनि यो चाहिँ कहाँबाट जाँदो रहेछ? सौल। सौलबाट यो कहाँ जाने त? पुसान। भनेपछि यसलाई चाहिँ हामीले चाहिँ के भन्न मिल्छ भने सौरेस तनामिदा भन्न पाइयो भएन? पाइयो। सौरेस तनामिदा भन्नु पऱ्यो फेरि। सौरे तनामिदा चाहिँ फेरि है। यो थोछाक भने थोछाखादा भने के त? आइपुग्ने। यसलाई हामी अर्को शब्दमा के पनि भन्छौँ? थोछाखादालाई के भन्छौँ? थादा रुदा। त्यो लेखिसकेको छ है। थोछाखादा लाई चाहिँ के पनि भनिन्छ त? खा दा र दा पनि भन्छ, हैन। यल्छा छङ्गो कुन रहेछ यो? केटिएक्स 123 नम्बरको रहेछ। अनि यो हेर्न पर्यो टाइमिङ, 11 बजेर 50 मिनटमा यो यहाँ छुट्छ। 14 बजेर 30 मिनट भनेको 2 बजेर कति मिनट? 30 मिनट हो। 14 बजे भनेको कति बज्छ? 2 बज्छ है। अनि यो होछा फनो भनेको चाहिँ के हो? यो ट्रेनको त्यो डब्बा नम्बर हुन्छ नि, बाक्सा नम्बर भन्छ, त्यो त जोडिएको हुन्छ नि त, बाक्सा बाक्सा जोडिएको। छ्वासक पनो भनेको के हो? Seat number. यो छ्वासक भनेको के हो? सिट हो, छाडी पनि भन्ने होइन त। अनि थानुनगोत फनोन चढ्ने ठाउँको नम्बर, त्यो नम्बर चाहिँ यगेस वागिनासिगी भारामिदा। तपाईँ यो स्टेसनमै गएर चाहिँ कन्फर्म गर्न के गरिन्छ? अनुरोध गरिन्छ। सुङछा योगुम छ भाडा चाहिँ कति रहेछ भन्नुहोस् त? ओमान खुछन फाल्वे 59,800। अब यो चाहिँ हामीले कोरियनमै भनिरहनु पर्छ भन्ने छैन कि, आफूलाई कहाँनिर कम्फर्टेबल हुन्छ, कसरी कम्फर्टेबल हुन्छ त्यसरी भन्ने हो, त्यसरी चाहिँ बुझ्ने हो यसलाई। अब मिल्ने वाक्य छान्नुहोस् हेर्नु पर्यो। खिचा थानुन गोसुन ओबन इमिदा भन्यो। यो खिचा ट्रेन चढ्ने नम्बर चाहिँ ओबन हो र? होइन, त्यो त कति नम्बर हो भने त्यहीँ गएर के गर्ने हो? थाहा पाउने हो, भागिने गर्ने हो है। अनि वायोइरे फुसानुरो खानुन खिचा मिदा भनेको कुरो के छ? ठिक छ। फुसानुरो खानुन हो, फुसाने स तनानुन भन्यो भने फेरि मिल्छ? मिल्दैन। फुसानुरो खानुन हो, सौरेस तनादा अथवा छुलबारादा, अनि फुसानुरो थोछा खाँदा अथवा के त त्यहाँ चाहिँ यो खानुन खिचा। आन्सर कतिको मिल्यो? दुईको। खिचानुन ओहु थुसी साम्सी पुने छुलबार आमिदा। यो छुलबार हो कि थोछाको? थोछाक चाहिँ हो नि त यो टाइममा त है। 2 बजेर 30 मिनट भन्नु, अहिले मैले लेखिदिएको थिएँ यहाँ, 14 बजे 30 भन्नु र 2:30 भन्नु कुरो के हो? एउटै हो। ओहु पनि ठिक छ है, तर यहाँनिर यो चाहिँ छुलबाल मिलेन। अनि खिचा फेवे खागेगन युङमान नमसुमिदा हो कि होइन? होइन। नम्दा भने त कट्न पर्यो, यो त चुम चाहिँ भने भए कुरो के हुन्थ्यो? मिल्थ्यो। 60,000 जति भने भए के हुन्थ्यो? मिल्थ्यो। यही क्वेसनमा खिचा फेवे खागेगन युङमान नमसुमिदाको ठाउँमा चुम भने भए कुरो के हुन्थ्यो? मिल्थ्यो। तर यो नम्दा भनेपछि त पार गर्नु पर्यो, 60,000को आँकडा पार गरे हुनु पर्यो। 60,200, 60,300, 60,500 भइदियो भए नम्दा हुन्थ्यो। नम्दाको कुरो बुझ्नु पर्यो हामीले। अहिले मैले भनेको त चुम चाहिँ भनेको त्यो भन्दा अलिक थोरै के त कमतिर आउनुपर्छ, त्यस्तो हुन्छ। एन्सर पनि हामीलाई थाहा भइहाल्यो। अब यो एउटा छ हजुर,
सर, 15 भन्दा बढी भयो भने 15 पर्छ कि पर्दैन?
त्यसलाई चाहिँ फरक छ त, 15 भन्दा बढी भन्ने शब्द छ नि त। त्यसलाई तपाईँको चाहिँ नि इसाङ भन्ने शब्द छ एउटा र छोगा भन्ने शब्द छ है। इसाङ भन्यो भने 15 पनि पर्छ, कुरो बुझ्यो नि, तर छोगा भन्यो भने 15 चाहिँ पर्दैन। अर्को हामीसँग इहा भन्ने छ, इहा भन्यो भने 15 पनि पर्यो, तर मिमान भन्यो भने 15 चाहिँ पर्दैन। मैले भनेको कुरो बुझियो? यहाँ हेर्नुहोस् त, जस्तो 15 वर्षभन्दा माथिको मान्छे मात्र यहाँ इन्ट्री गर्न पाउँछ भन्यो, हो कि होइन? से भनेको वर्ष अनि इसाङ भन्यो नि, भन्यो भने कोही मान्छे ठ्याक्क 15 वर्ष राख्छ भने त्यो इन्ट्री गर्न पायो पाएन? पायो। तर यही इसाङको ठाउँमा चाहिँ छोग्वा भने रहेछ भने फेरि त्यो मान्छे 15 वर्षको इन्ट्री गर्न पाएन। कति वर्षदेखि पायो? 16 वर्षदेखि। बुझियो कुरा? अर्को पनि इहा भन्ने पनि छ नि त, यो इहा भन्ने पनि छ नि त। इहा भनेको जस्तो 15 वर्ष इहा मान्छेले यो कार्यक्रममा भाग लिन पाउँछ भन्यो है, भनेपछि यो 15 वर्षको मान्छेले पायो कि पाएन? पायो। तर यही 15 अनि यहाँनिर मिमान लेखाएर छ भने 15 वर्षको माथि त्यहाँ पाउँदैन। कति वर्षदेखि पाउँछ? 14 वर्षदेखि पाउँछ भनेको। अलि छिटो लेखेँ कि क्या हो मैले? बुझेको छ कि छैन? बुझेन? कसले भन्यो हो भनेर तपाईँ? इसाङ भन्यो भने त्यो जति अङ्क भने त्यो पनि के गर्यो? पर्यो भन्दा बढीमा। इहा भन्यो भने चाहिँ फेरि केमा पर्यो? भन्दा कममा। तपाईँलाई इसाङ र इहा भने पनि थाहा छैन कि क्या हो? इसाङ भने भन्दा बढी, अब मिमान भने चाहिँ जस्तो हो, यहाँ हेर्नुहोस्, 15 मिमान भन्यो भने 15 यसमा सहभागी हुन पायो पाएन?
होइन, यो मिमान हो।
पाएन। कतिदेखि पायो? 14देखि पायो क्या। तर यसैमा फेरि इहा भने बेला चाहिँ 15 पनि सहभागी हुन पायो। यो यसमा चाहिँ 15 पनि पायो क्या। इहाले चाहिँ पायो, मिमानले चाहिँ त्यही जति अङ्क तोकेको त्यो अङ्क पाउँदैन। अझ नि बुझेन?
पछाडि सोध्ने भाइले बुझ्नुभयो? मनोजले बुझ्नु भएन कुरा? 한국의 KTX SRT와 같은 고속 열차와 새마을호, 무궁화호 등과 같은 일반 열차가 있습니다. अब यो चाहिँ KTX र SRT चाहिँ कस्तो हो फेरि? 고속 열차 हो है। यो दुईटा चाहिँ कस्तो हो? 고속 열차 र 새마을호 र 무궁화호 चाहिँ फेरि कस्तो 열차 हो? 일반 열차가 있습니다 छ। पछाडि इत्ता रप्ता आएपछि यो नाउनमा के लाउनुपर्छ? इ र गा। त्यो कुरो बारम्बार भनेको छ, क्वेसन पनि आइरहेछ है। 고속 열차는 고속 열차 चाहिँ 요금이 좀 비싸지만 भाडा अलि महँगो भए तापनि, 지만 भनेको के हो? विपरीत रिलेसन बुझाउँदाखेरि के प्रयोग गर्ने? 지만। यो चाहिँ 일반 열차보다 सामान्य ट्रेन भन्दा चाहिँ 빠르고 편리합니다. छिटो र के हुन्छ? सहज हुन्छ। 서울에서부터 서울देखि 한국의 최남단 도시인 कोरियाको दक्षिण होइन सुदूर दक्षिणमा रहेको सहर फुसान काजी फुसानसम्म 두시간 반쯤 भनेको र 두시간 30분 भनेको कुरो के हो? एउटै हो। जतिमा चाहिँ 걸립니다 भनेको त लाग्छ। त्योभन्दा बढी लाग्ने हो कि जति? जति। 기차를 이용할 때는 ट्रेनलाई प्रयोग गर्ने बेलामा चाहिँ 인터넷이나 भन्यो। यो नारा के प्रयोग गर्ने? 이나 अथवा भनियो। भिएसटीसँग हो भने के लाग्थ्यो? 거나। नाउनसँग चाहिँ नारा के हो त? 이나 है। 모바일 앱을 통해 मोबाइल एप्लिकेसनको मार्फत 표를 예매할 수 있습니다. टिकटलाई चाहिँ अग्रिम बुकिङ गर्न सकिन्छ। अब यो ट्रेन प्रयोग गर्ने हो भने चाहिँ इन्टरनेटबाट टिकटलाई बुकिङ गर्नुपर्छ 해야 합니다 भनेर मिल्छ? मिल्दैन। गर्यो भने हुन्छ चाहिँ के हुन्छ फेरि? मिल्छ। बुझेन कुरा? त्यही क्वेसनको कुरा गरेँ क्या। गर्नै पर्छ भन्यो भने चाहिँ त्यो वाक्य मिल्दैन, किनभने अर्को पनि हामीसँग के छ? अप्सन छ। मोबाइल एप्लिकेसनद्वारा पनि तपाईँले के गर्न मिल्छ? गर्न मिल्यो है। र अर्को चाहिँ फेरि गर्यो भने हुन्छ भने चाहिँ कुरो के छ फेरि? ठिक छ। ल यो सामान्य कुरो छ। 새마을호 ए 요금은 KTX보다 비쌉니다 हो कि 쌉니다 हो? 쌉니다। माथि चाहिँ KTX महँगो भए तापनि भन्ने कुरो गरेको थियो, त्यसले चाहिँ यो चाहिँ मिलेन, 비쌉니다 होइन 쌉니다 हो। 새마을호와 무궁화호는 고속 열차입니다. 새마을 र 무궁화 고속 हो कि 일반 हो? 일반 हो नि। यो कुरो बिगार्यो नि है। मोबाइल एप् 이용해서 मोबाइल एप्लिकेसन प्रयोग गरेर 기차표를 살 수 있습니다 भनेको कुरो के हो? ठिक छ। 예매하다 भनेर 살다 भनेको एउटै हो, सादा है। 서울에서 일반 열차를 타면 일반 열차 서울मा चढ्यो भने 3 घन्टाभित्र बुसानमा थोचाको हो कि 2.5 घन्टा? 2.5 घन्टा। भनेपछि एन्सर चाहिँ कतिको मिल्यो? 3को मिल्यो नि होइन त? 3को चाहिँ राइट एन्सर भयो। ल अब भोलि चाहिँ हामी नभए एक्जाम नगरेरै भए पनि ग्रामरबाटै स्टार्ट गरौँ। ग्रामर पढ्नु धेरै भइसक्यो है।